नमस्कार, होलिस्टिक हेल्थ विथ विपुला श्रेष्ठ पडकास्टमा यहाँलाई धेरै धेरै स्वागत छ। म छु यहाँहरूकै होस्ट विपुला श्रेष्ठ। आजको संवाद अति नै महत्त्वपूर्ण छ र संवेदनशील पनि छ। म को हुँ? यो क्वेसन चाहिँ सबैजनालाई, प्राय सबैजनालाई आउने प्रश्न हो। जब हामी बुझ्ने हुन्छौँ अथवा भनौँ अझ आध्यात्मिक क्षेत्रमा लागेको व्यक्तिहरूलाई त प्रत्येकलाई आउने र खोजीको विषय नै म को हुँ प्रश्न हो। यसै विषयमा संवाद गर्नको लागि आज हामीसँग हुनुहुन्छ आदर्श प्रधान हुनुहुन्छ। उहाँ reiki grand master, life coach हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। आदर्श सर, यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
आदर्श सर, आजको पडकास्टको विषय चाहिँ अति नै महत्त्वपूर्ण छ।
हजुर,
यहाँले धेरै वर्षदेखि भन्दै आइराख्नु भएको, कोर्सहरू गर्दै आइराख्नु भएको विषय मैले सुनेको, मलाई पनि एकदमै इच्छा लागेको, म अथवा मन बनाउन। म पहिलो क्वेसन गर्न चाहन्छु कि यहाँलाई यो मनको निर्माण कसरी हुन्छ, त्यहीँबाटै जाउँ न। यो साँच्चै नै जन्मजात आएको हो कि हाम्रो संस्कार, हामीलाई जुन दिएको जुन आफ्नो रीतिरिवाज भनौँ, हामीले बच्चादेखि सिकेको हो कि कसैले हालिदिएको हो कि, यो मन चाहिँ कसरी बन्छ, कसरी निर्माण हुन्छ, त्यहाँबाट जाउँ न सर।
धन्यवाद। एकदमै महत्त्वपूर्ण प्रश्नबाट सुरु गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। जबसम्म हामीले मनको निर्माण कसरी हुन्छ भन्ने कुरा बुझ्दैनौँ तबसम्म हामीले धेरै कुरा बुझेको हुँदैनौँ। यो मनलाई बुझ्नको लागि त्यति सहज छैन भन्ने कुरा त हामीले धेरै साहित्यमा अथवा भनौँ गीत, कथा, कवितामा पनि मनलाई बुझ्न गाह्रो भन्ने हिसाबले सुनि नै रहेको कुरो हो कि यो मनलाई बुझ्नको लागि सबैभन्दा पहिला हाम्रो जन्मदेखि यसो हेर्ने हो भने मान्छे पहिला जन्मिँदा बच्चा कालमा उसले आवाज सुन्छ, प्रकाश देख्छ, अनुभूति गर्छ, तर पनि उसँग बोल्ने शब्दहरू हुँदैन। ब्रेनले त प्रोसेस गर्छ, तर ब्रेनले प्रोसेसलाई जबसम्म विचार दिँदैनौँ, जबसम्म एउटा प्याटर्न दिँदैनौँ, एसोसिएसन गर्नको लागि कुनै माध्यम दिँदैनौँ, त्यति बेला केही व्यक्त गर्न सकिँदैन। सानो बेलामा बच्चा अव्यक्त हुन्छ, ऊ रुन सिक्छ, ऊ हाँस्न सिक्छ, उसले सबै कुरा त देखेकै छ नि त, आवाज सुन्छ, प्रकाश देख्छ, वरिपरि सबै कुरालाई देख्छ। बिस्तारै उसले अब शब्द सिक्न सक्छ, किनकि हामीले सिकाउँदै जान्छौँ नि, अब बोल्न थाल्छौँ, उसलाई वातावरणसँग परिचित गराउन थाल्छौँ। भनेपछि यो मनको निर्माण भन्ने कुरा चाहिँ उसले जुन वातावरणबाट सिक्ने एउटा ब्रेनको प्रोसेसमा आउनु पऱ्यो नि त केही कुरा त, प्याटर्न त त्यो चाहिँ विचारको रूपमा, भावको रूपमा आउँछ। त्यस कारणले गर्दा यो मनको निर्माण चाहिँ हामीले बच्चाइदेखि के तपाईँलाई सिकाइएको छ, ब्रेनले त लर्निङ गर्छ, हामी त एकदमै हरेक दिन सिकाइलाई अब्जर्भ गरिरहेको हुन्छौँ, रियलाइज पनि गरेको हुन्छौँ। सो सानैदेखि हामीलाई दिएको ज्ञान, शिक्षा, हामी कुन धर्मलाई मान्छौँ, कस्तो रीतिरिवाज फलो गर्छौँ, कस्तो संस्कृतिसँग जोडिएको हुन्छौँ, यी सम्पूर्ण संस्कारबाट हामी संस्कारित हुँदै मनको निर्माण हुन्छ। त यसमा धेरै कुरा छ, जस्तै हामी कस्तो ठाउँमा हुर्क्यौँ, हाम्रो बुवा आमाले कस्तो कुरा सिकाइयो, तपाईँ कस्तो टिचरलाई पाउनुभयो, एजुकेसन कसरी पाउनुभयो, हुँदा हुँदा तपाईँको विश्वास, मूल्य, मान्यता, धारणा, त्यो सारा कुराको सिङ्गो एकुमुलेसन भनौँ न, सङ्ग्रहको दस्तावेज चाहिँ के हो त मन हो। सो मनसँग पहिचान जोडिएको हुन्छ। त्यस कारण हरेक कुरा जुन तपाईँले एक्सपिरियन्सेस जे जे गर्नुभयो, जे जीवनमा तपाईँले अनुभूति गर्नुभयो, ती सबै अनुभूतिको सिङ्गो दस्तावेज चाहिँ के हो त मन हो। त्यो मन त्यतिकै बनेको हुँदैन। आज म सपोज 60 वर्ष भएँ भने 60 वर्षसम्म मैले कस्ता कुराहरूलाई सङ्ग्रहित गरेँ, कस्तो बानीलाई दोहोऱ्याएँ, कस्तो भावलाई दोहोऱ्याएँ, कस्तो विश्वासलाई दोहोऱ्याएँ, कस्तो मूल्य मान्यतालाई दोहोऱ्याएँ, कस्तो कुरालाई मैले सिकेँ, मेरो अनुभूतिमा के के कुरा आयो, त्यसैको पहिचानबाट एउटा म बनेको हुन्छ। त्यस कारण यो यति कम्प्लेक्स र यति सूक्ष्म कुरा हो, जबसम्म हामीले मनको निर्माणको विषयलाई बुझ्दैनौँ हामीले म त बुझ्ने कुरै होइन। त्यसकारण अहिलेसम्म हामीले म बुझ्नको लागि कति कोसिस गऱ्यौँ। कसैले म भनेको नाम भन्छ, कसैले मलाई पहिचानसँग जोडेको हुन्छ, कसैले मलाई मेरो विचारसँग जोडेको हुन्छ, शरीरसँग जोडेको हुन्छ। फगत सबैजनाले जीवनभरि खोजेको एउटै कुरो म को हुँ हो नि। अझ साधकहरूले त झन् म को हुँको एन्सर नपाइकन त हामीले त एउटा रियल ज्ञान पाउँदैन भन्ने हिसाबले पनि हामी दौडिरहेको हुन्छौँ। त्यही भएर म भन्छु नि, हाम्रो यात्रा धेरै टाढा छैन। मसँग मेरै यात्रा, मी टु मी, त्यो जर्नी कहाँसम्म भन्दाखेरि मदेखि मसम्मैको यात्रा हो।
मैले मानिरहेको म र मैले जान्नुपर्ने म बिचको द्वन्द्व त हो आखिर। त्यस कारणले गर्दा मनको निर्माण यी सबै कुराबाट हुन्छ, एउटा कुराबाट मात्र होइन। हामीले भोगेको, हामीलाई सिकाइएको, हामीलाई लदाइएको, हामीलाई हालिदिएको, हामीलाई दिइएको, इभन हामीले सोसल साइट अहिले खुब हेर्छौँ। सोसल साइट बिना त हाम्रो जीवन असम्भव प्रतीत भइरहेको छ। बिहान उठ्दादेखि वाट्सएप, राति सुत्दा टिकटक, दिउँसो इन्स्टा, सारा कुरा नहेरी हामी त अपडेटेड भन्ने जस्तै लाग्दैन। त हामीले हरेक दिन त्यहाँबाट पाएको रिफरेन्सेस, मेटाफोर्सले पनि हाम्रो मनलाई निर्माण गरिरहेको हुन्छ। तपाईँ कस्तो मुभी हेर्नुहुन्छ, कस्तो मेटाफोरलाई हाल्नु भएछ, कस्तो टेलिसिरियल हेर्नुहुन्छ, कस्तो एडभर्टिजमेन्ट हेर्नुहुन्छ, यी सबै कुराले तपाईँलाई एसोसिएसन बनाउँदै जान्छ, एउटा गहिरो प्याटर्न बन्दै जान्छ। त्यस कारण हामी के हेर्दैछौँ, हामी के सुन्दैछौँ, हामी के सोच्दैछौँ भन्ने यी कुरा पनि बुझ्न जरुरी छ। यी सबै कुराबाट हामीलाई म बन्न अथवा मनको निर्माण गर्नको लागि सहज बनाउँछ। त्यही भएर आज हामीले जुन ठानिरहेको म, त्यो सबै म चाहिँ मनकै एउटा मेनिफेस्टेसन, मनबाट बनेको। जस्तै मलाई लाग्छ नि म भनेको आज के हो त? म भनेको मेरो नाम, मैले जोडेको, मलाई जोडाइदिएको विशेषणहरू, मैले पाएका विभूषणहरू, समाजले मलाई दिएको, मलाई यो व्यक्ति चाहिँ रेकी ग्रान्ड मास्टर हो, यो लाइफ कोच हो भनेर दिएको छ नि त मलाई, त्यो म हो त।
हजुर हजुर,
तर मलाई त्यो मै ठान्छु नि त। यदि म नै त्यो रियल हुन्थ्यो भने राति निदाउँदाखेरि त म बिर्सिन्छु नि त मैले।
हो नि,
बिहान उठेपछि पो मेरो विशेषण मलाई आउँछ नि त, मेरो भनेर, मेरो नाम फल्ना, मेरो पद फल्ना, मैले गर्नुपर्ने काम फल्ना अथवा यो हो। तर राति निदाउने बेलामा त म निदाइरहेको छु भन्ने बाहेक केही पनि याद हुँदैन। त्यसैले यो मनको निर्माणसँग मको पनि निर्माण भइरहेको हुन्छ। जति एज बढ्दै गयो हाम्रो मको पनि एज बढ्दै गयो कि, किनकि हामीले त्यो सङ्ग्रहलाई हाल्दै गयौँ नि। आज 10 वर्ष अगाडिको म र आजको म एउटै होला त।
हुँदैन।
जस्तै टेक्नोलोजी बढ्यो नि, एआईको कुराहरू आइरहेछ नि अहिले होइन, कृत्रिम बुद्धिमत्ताको कुरा, त्यो मेरो मलाई पनि त त्यो पृष्ठपोषित गरि नै रहेछ। मेरो म पनि त त्यो कुराले बनिरहेको छ नि। आज मले सोच्ने र 5 वर्ष अगाडि सोच्ने त बिल्कुल फरक हो। त्यस कारण आज म मनको निर्माण सँगसँगै मको निर्माण पनि भइरहेको छ। पहिले कुरा हामीले क्लियर बुझ्नुपर्छ कि आजको म यो हामीले लिएर आएको होइन कि हामीले बनाउँदै ल्याएको हो कि, यो प्राकृतिक रूपमा होइन, लर्निङबाट एसोसिएसन गरेर ल्याएको कुराबाट म बनेको छु। यसरी बुझ्नु जरुरी छ जस्तो मलाई लाग्छ।
अति नै सुन्दर। मको कुरा गरिराख्दा, मनको कुरा गरिराख्दा मलाई एउटा क्वेसन पऱ्यो कि यो डरको विषयमा कुराकानी गर्न मन लाग्यो मलाई। यो डर छ नि, हाम्रै मभित्रको परिस्थितिको त्यो एउटा प्रतिक्रिया हो कि अथवा बाहिर कसैले दिएको हुन्छ नि, बाहिरबाट हामीले पर्सिभ गरेको हो कि के हो? यो म डर छ नि, डर किन लाग्छ?
धेरै हिसाबले हामीले डरको बारेमा विश्लेषण गर्न सक्छौँ। मनोविज्ञानबाट हेर्ने भने फरक कुरा हो। जब स्वाभाविक रूपमा चलिरहेको चिजमा आकस्मिक रूपमा केही खतराजन्य कुरा महसुस भयो भने जुन प्रतिक्रिया शरीरले देखाउँछ, मनले देखाउँछ, त्यसलाई डर भन्छ नर्मली।
हजुर,
सामान्य रूपमा अहिले केही जुन सम्भावित कुराभन्दा फरक यहाँनिर केही आइदियो, जस्तै आँधी, तुफान, भूकम्पकै कुरा, यदि फरक कुरा आइदियो भने ब्रेनले त कि त पास्ट एक्सपिरियन्स गरेको छ भने पनि ऊ डराउने भयो, पहिला पनि उसलाई चाहिँ यस्तै खालको खतरा महसुस भएको कुरा ज्ञात छ भने पनि ऊ डराउँछ, या उसले थाहै नभएको कुरा आइदिए पनि डराउँछ। किनकि ब्रेनले त जान्न चाहन्छ नि त, उसले त हरेक कुरालाई एसोसिएट गर्न चाहन्छ नि।
हो नि,
त्यस कारणले जब हामीले सोचेको भन्दा फरक त्यहाँनिर केही कुरा आइदियो भने त्यसलाई रेस्पोन्स गर्ने क्रममा हाम्रो शरीरमा डर उत्पन्न हुनु यो एउटा पर्सपेक्टिभ हो। अर्को हिसाबमा हेर्ने हो भने अथवा आध्यात्मिक रूपमा हेर्ने हो भने डर भनेको के भन्दा जुन म भन्ने कुरा हामीले बनाएको छौँ नि, त्यो म भन्ने भावना चाहिँ जब टुक्रिन थाल्छ नि त्यहाँ हामीलाई डर लाग्छ।
हो,
त्यस कारण म सधैँ के भन्ने गर्छु भने डर किन लाग्छ भने चाहनाको कारणले डर लाग्छ। जब मैले कुनै कुरा मैले पाउनु नै पर्छ भन्ने चाहट मैले राख्छु, चाहना मैले राख्छु, त्यहाँनिर के हुन्छ त लक्ष्य हुन्छ। चाहना हुनसाथ लक्ष्य हुन्छ, लक्ष्य हुनसाथ अपेक्षा, तुलना, यी सबै एउटा श्रृङ्खला क्रमिक रूपमा आउँछ। भनेपछि मैले भरे चाहिँ एउटा काम सम्पन्नै गर्नुपर्छ भन्ने मलाई चाहना छ भने भरे सम्पन्न नहुन पनि सक्छ भने पनि त मसँग प्रश्न छ नि।
हजुर,
भनेपछि जब मैले लक्ष्य लिन थालेपछि त्यो लक्ष्य पुरा नहुने सम्भावना पनि छ नि।
अह।
भनेपछि जहाँ चाहना आउँछ त्यहाँ डर आउँछ, जहाँ चाहना आउँछ त्यहाँनिर तुलना पनि आउँछ, अपेक्षा पनि आउँछ, र यी सबै श्रृङ्खलाबाट हामीलाई डर आउँछ। यदि मलाई चाहना छैन, जे छ त्यसको फ्लोमा म अगाडि बढिरहेँ भने मेरो लागि के को डर हुनसक्छ?
अह।
अन्ततः मैले हेर्दाखेरि आध्यात्मिक पर्सपेक्टिभबाट हामीले हेऱ्यो भने जुन म भन्ने चिज हामीले बनाएको छौँ नि, जुन म आजसम्म मैले बनाएको छु नि, त्यो मलाई गुमाउनु पर्ला भन्ने कारणबाट डर आउँदो रहेछ। म भनेको के हो त, मैले यो गर्नै पर्छ, मैले अझ राम्रै गर्नुपर्छ, मैले ठुलो लक्ष्य लिएर आएको छु, म त महान लक्ष्य लिने मान्छे, म त सामान्य मान्छे होइन, म त यो गर्नै पर्छ भन्ने उत्कट चाहना छ नि। जब हामीलाई त्यो चाहनासँग के छ, डर अटोमेटिक आउँछ। भनेपछि जब म भन्ने भावनालाई जोगाउन नसक्दा के हुन्छ, झन् झन् डर लाग्छ। भनेपछि मान्छेलाई यो डरको अन्तिम हिसाबमा हेर्नु पर्यो भने मृत्यु हो। मान्छेलाई अन्तिम डर के को छ भन्दा मृत्युको डर हो नि। तर यसरी हेर्दै जाँदाखेरि मृत्यु भनेको के त? के शरीरको मृत्यु हो त? शरीरको मृत्यु पनि हो, तर त्यहाँनिर सबैभन्दा ठुलो मृत्यु मको मृत्यु भइरहेको हुन्छ।
अह।
हामी आजको दिनमा मृत्युसँग किन यति भयभीत छौँ भन्साथ मेरो सपना मर्ने हो नि त, मैले आजसम्म बनाएको त्यो सङ्ग्रह दस्तावेज मर्ने हो नि। भनेपछि मान्छेलाई शरीर गुमाउनुमा भन्दा धेरै पीडा कहाँ छ भने मैले जुन म बनाइरहेको छु नि एकुमुलेसन गरिकन, मेरो अहङ्कार होला, मेरो आत्मा छवि होला, मेरो पहिचान होला, मेरो लक्ष्य होला, मेरो भावना होला, यी सबै कुरा त मर्ने भयो नि।
अह। हो।
जब त्यो सबै कुरा अस्तित्वमा नरहन साथ मलाई त कति पीडा हुन्छ होला नि। त्यस कारणले अन्ततः यदि आध्यात्मिक रूपमा हेर्ने हो भने मृत्यु पनि हामीलाई किन फिल हुन्छ भने त्यो मलाई हट्दाखेरि म नहुनुको पीडा हो। नत्र भने शरीर जानु आउनु आफ्नो ठाउँमा होला, त्यो त हामीलाई थाहै छ नि, यो त शाश्वत सत्य हो, यो कुरा त कहिले पनि हामीले हटाउन नसक्ने कुरा हो। मान्छे बुढेसकालमा जानु, बिरामी हुनु र हामी मर्नुपर्छ भन्ने कुरा त सत्य हो। भने त्यो सत्य जान्दा जान्दा पनि हामीलाई किन डर लागिरहेछ भने मैले त्यो मृत्युमा मेरो शरीर मात्र गुमाउँदिनँ, मैले मेरो भावना मात्र गुमाउँदिनँ, मैले आजसम्म बनाइदिएको त्यो मूल म छ नि, त्यो मलाई नै मैले गुमाउँछु, त्यहीँबाट डर आउँछ। त्यस कारणले जहाँ डर छ त्यहाँनिर चाहना छ, जहाँ चाहना छ त्यहाँनिर अपेक्षा छ, जहाँ अपेक्षा छ त्यहाँनिर तुलना छ, जहाँ तुलना छ त्यहाँ स्वाभाविक रूपमा डर आइहाल्छ। त्यस कारणले गर्दा मैले अहिले यहाँ संवाद गरिरहेको कुरा, मैले नर्मली मान्छेले डर भन्न साथ एन्जाइटी अथवा अरू खालको फियर फोबियाजको कुरा गरिरहेको छुइनँ, त्यो साइकोलोजिकल पर्सपेक्टिभका कुराहरू हुन्।
हजुर।
तर ती कुरालाई पनि हामीले यो रूपमा बुझ्यौँ भने के छ त, हामी त्यो डरबाट अभयको अवस्थामा जान्छौँ।
अह।
तर मैले यो भनिरहेको छुइनँ कि कोही मान्छेलाई चाहिँ डर एकदमै लागिरहेछ, उहाँको दैनिकी नै बिग्रिरहेको छ, आफूले आफूलाई नियन्त्रण गर्न सकिरहेको छैनौँ, संवेदनात्मक कग्निसनमा पनि समस्या छ, होसमा समस्या छ भने त्यो व्यक्तिले इन्टरभेन्सनको लागि कहीँ जानु पर्ला, साइकोलोजीका जानु पर्ला, डक्टरको पनि जानु पर्ला, त्यो कुरा फरक हो।
अह।
तर मैले मूल भाव के भनिरहेको छु भने डर किन आउँछ भन्दा म भन्ने भावनालाई जोगाउन नसक्दा, नजोगिएला कि भन्ने मेन केन्द्रीकृत भावना हो कि। जब म भन्ने कुरा त सामान्य भएन नि, सिङ्गो आजसम्म मैले बनाएको एउटै अस्त्र त मै हो नि।
हो। हजुर।
म ओहो, म यो पद, म यो प्रतिष्ठा, म यो हो, भविष्य मैले यस्तो गर्छु, हामीसँग लक्ष्य पनि छ भनेपछि त्यो म गुमाउनु सामान्य कुरा होइन नि।
अह।
त्यस कारणले गर्दा चाहना शून्य अवस्थामा बाँच्नुबाट डरलाई हामीले जित्न सक्छौँ या डरलाई जित्नुभन्दा पनि अभयको अवस्थामा पुग्न सक्छौँ। यी सबै कुरालाई हामीले बुझ्नुपर्छ। अहिलेसम्म हामी हटाउने कुरामा गइरहेको छौँ, अँध्यारोलाई हटाएर उज्यालो आउँदैन, यो कमन कुरा सबैलाई थाहा छ।
हजुर।
इक्जाम्पल हजुरहरूले पनि दिँदै गर्नुभएको होला अरूलाई कि अँध्यारो हट्यो भने उज्यालो आउँछ।
अह।
अँध्यारो हटाउनलाई के गर्नु पर्यो भने केही न केही उज्यालो बाल्नु पर्यो, सलाईको काँटी होस्, मेनबत्ती होस् या आजकलको अत्याधुनिक बत्ती किन नहोस्। तर मैले यहाँनिर के भन्दैछु भने डरलाई हटाएर अभयमा पुग्न सक्दैनौँ। डरलाई हटाउनु आफैमा द्वन्द्व हो, डरलाई हटाउन खोज्नु नै आफैमा सङ्घर्ष हो, डरलाई हटाउन खोज्नु नै घर्षण भयो त्यहाँनिर। त्यो द्वन्द्वले हामीलाई काहीँ शान्ति दिँदैन। अँध्यारोलाई हटाएर कहिले उज्यालो आउँदैन, सलाई बालेपछि, बत्ती बालेपछि आउँछ भने चाहिँ जब हामीले डरलाई यथार्थ सत्यको हिसाबले बुझ्यौँ भने, सही हिसाबले बुझ्यौँ भने त्यो डरलाई अभयमा हामी गएको देख्छौँ।
किन हटाएर कहिले पनि डर हट्दैन। जो व्यक्ति डरलाई हटाउँछु भनेको छ झन् डराइरहेको छ।
हो,
डरलाई हटाउने नाममा डराइरहेको छौँ, दुःखलाई हटाउने नाममा झन् दुःखकै कुरा दोहोऱ्याइरहेको छौँ। सोचौँ त, डरलाई हटाउने नाममा पहिला डरकै इभेन्टहरू सम्झिन्छौँ।
एकदम।
जति हामीले त्यो इभेन्टलाई रिपिटेसन गर्छौँ झन् हाम्रो अवचेतन मनमा त्यो डर यस्तो गरिदिन्छ, त्यो जे गर्दा पनि ननिक्लिने अवस्था हुनसक्छ। त्यस कारणले यथार्थ सत्यमा डर के हो बुझ्नु जरुरी रहेछ। जब यथार्थ तरिकाले डरलाई बुझ्नुलाई प्रज्ञा भनिन्छ, अन्डरस्ट्यान्डिङको त्यो महा लेभल के अझ भनौँ न होइन, सही तरिकाले बुझ्नु पऱ्यो नि। तर अहिले हामीलाई डरलाई सही तरिकाले होइन, डरलाई हामी गलत तरिकाले बोकिरहेको हुन्छौँ, त्यही भएर हामी डराइरहेको छौँ।
हजुर,
नर्मल मान्छे त्यहाँ डराइरहेकै छैन। एन्जाइटीले ग्रस्त भएको मान्छे या कोही एब्नर्मल अझ जुन विचार लिइरहेछ मेन्टल डिसअर्डरमा बसेको मान्छेलाई त्यही सामान्य कुरा भए भय लाग्छ कि लाग्दैन? किन भयावह लाग्छ त? डर त दुवैजनाको लागि एउटै हुनुपर्थ्यो नि। उसले जे प्रतिक्रिया दियो, उसले जे रेस्पोन्ड गर्यो नि त्यतिखेर ब्रेनको प्रोसेस होइन त सबै यो कुरा खेल, आँखाले हेरेर, कानले सुनेर, टच गरिकन, स्मेलबाट होइन, स्वादबाट त हामीले हरेक कुरालाई भित्र लगिरहेको छौँ ब्रेनमा।
हो।
त्यो प्रोसेसमा लानुको दुई तिनवटा कुरा छ। एउटा कुरा हामी पहिला कतै डराएको थियौँ, त्यो डराएको प्याटर्न फेरि रिपिट हुँदा पनि डर लाग्छ। अर्को कुरा भनेको अननोन, माइन्डले सधैँ जान्न चाहन्छ, बुझ्न चाहन्छ। राति 12 बजे कसैले ढक ढक गरिदियो ढोकामा भने हामी के सिधै ढोका खोलेर आउनुहोस् welcome भन्छौँ कि पहिला पर्दालाई यसरी खोलेर बाहिर हेर्छौँ, या सिसिटिभी छ भने सिसिटिभी निहाल्छौँ। पहिला हाम्रो माइन्डले जान्न चाहन्छ कि त्यो के भइरहेछ, कसको ढोका हो, मेरै ढोकामा आइरहेको मान्छे हो या अरूको ढोकामा आइरहेको मान्छे। ब्रेनले जान्न खोज्छ, ऊ अननोन कुरामा कहिले पनि ऊ सेक्योर्ड फिल गर्दैन, सुरक्षित महसुस गर्दैन। त्यस कारणले हामी डराउँछौँ किन भन्दा अन्जान कुरादेखि डराउँछौँ। जुन कुरा हामीलाई कहिल्यै भएको छैन, सामान्य एक्सपिरियन्सेसभन्दा फरक आयो भने त्यहाँ पनि डर हुन्छ। त्यस कारण यसरी दुई तिन कुराहरूलाई हेर्नुपर्छ। तर मूल भावना मैले के भन्छु भने म डराउँछु कारण किनभने मेरो मैले बनाएको पहिचान, जसलाई हामी सेल्फ इमेज पनि भन्छौँ, आत्मछवि, त्यो आत्मछविमा आघात पुग्न साथ हामी डराउँछौँ। त्यसको सबैभन्दा सजिलो पारो भनेको चाहना। जब कुनै कुरामा हामीलाई चाहना छ, अपेक्षा छ, जस्तै सिम्पल कुरा, हामीलाई 9 बजे नै कुनै ठाउँमा पुग्नु छ, तपाईँ 8:45सम्म ट्राफिक जाममा फसिराख्नु भएको छ। अब त्यहाँनिर तपाईँलाई डर हुन थाल्छ, इरिटेसन हुन थाल्छ, सफोकेसन हुन थाल्छ, छटपट हुन्छ। मानौ मिल्ने भए त्यो गाडीले उडाएर लानु मन थियो होला, मन त पुगिसक्यो त्यहाँ 9 बजेभन्दा अगाडि नै, तर त्यहाँनिर के द्वन्द्व भइरहेको हुन्छ, किनकि त्यहाँ चाहना छ कि म 9 बजेभन्दा अगाडि पुग्नुपर्ने, म हो नि, म त सामान्य मान्छे हो त, म त टाइम टेबलको पक्का मान्छे, तर आज रहिनँ। मनमा सतत द्वन्द्व भइरहेको हुन्छ, किन त्यहाँ तुलना चल्छ, ओहो म र अरूमा के फरक भएर, म त 9 भन्दा अगाडि पुग्नुपर्ने होइन र। त्यहाँनिर द्वन्द्व चलिरहेछ, त्यो जाम त्यहाँ फसिरहेको छ, त्यो दुईटाले झन् झन् जति जाम बढ्दै गयो त्यहाँ एन्जाइटी बढ्दै गइरहेछ हेर्नुहोस् न। किनकि जहाँ चाहना छ, जहाँ तुलना र अपेक्षा के छ भन्दा टाइममा पुग्नु, अब त्यहाँ त मिलिरहेको छैन। सो यो सामान्य उदाहरणबाट पनि बुझ्न सक्छौँ कि डरको मूल भाव भनेको मलाई जोगाउनु, मैले भनेको कुरा हुनु हो नि त। त्यहाँ त एक्सपेक्टेसन मिल्यो त चाहना मिलेन।
हजुर।
त्यस कारण मैले यो कुरालाई अत्यन्त महत्त्वको साथ किन बुझाएँ भन्दाखेरि आज मान्छेहरू हामी यो डरको शिकार भइरहेको छौँ। कारण के त मूल भाव मलाई जोगाउनु खोज्नु, अर्को कुरा चाहना, अपेक्षा, तुलनाको यो श्रृङ्खलालाई नबुझ्नु, तर डरलाई हटाउनु पर्ने। फेरि यही विरोधाभासलाई हामी बुझ्न जरुरी छ।
यहाँको संवाद अनुसार यो चाहनाको त धेरै महत्त्वपूर्ण रहेछ। यो डिजायर छ नि, हामीभित्रको इच्छा, चाहना भनौँ अथवा डिजायर भनौँ, जे शब्द दिँदा पनि हुन्छ होइन। यो चाहना चाहिँ हामी म भित्र छ नि, म भित्रको कारण अथवा यहाँले भन्नुभयो मन अथवा म भित्रको कारण पत्ता लगाइसकेपछि चाहना शून्य हुन्छ कि के कारणले गर्दा चाहिँ कसरी यसलाई चाहिँ चाहना चाहिँ शून्य बनाउन सकिन्छ?
सबैभन्दा पहिलो कुरा के भने अहिले हामीले धेरै सोसल साइटमा र युट्युबतिर हेऱ्यौँ भने, जहाँ हेऱ्यो भने पनि धेरैजना यस्ता व्यक्तित्वहरूले के भन्नुभएको छ भने सपनालाई ठुलो बनाऊ, त्यसको लागि तिमी सक्रिय रूपमा लाग, एक्सन गर्दै जाऊ, कर्म गर, रात दिन भनेर लड, अथवा रात दिन नभनी नै लड, तर तिमी कर्म गर, सोचलाई ठुलो बनाऊ भनेर हामीले सिकाएको छ।
हो।
मैले के भनेको छु भने लक्ष्य लिनु नै डर ल्याउनु हो। यो त एकदमै विरोधाभास भएन। नर्मल मान्छेले यसो झट्ट सुन्दा त यहाँ आदर्श सरले त सही कुरा गर्दै हुनुहुन्छ कि हुन्न भन्ने नै प्रश्न आउला।
हजुर,
मैले मूल भावको कुरा बोल्दैछु। हामीले जब लक्ष्य लिन्छौँ त्यो लक्ष्य लिँदा यति स्ट्रेस हुन्छ कि हुँदैन, ल यो कुरा पुरा गर्नु नै पर्छ भनेपछि यो चाहनाको यो श्रृङ्खला कहाँबाट बनेको छ? पहिला त हामीले जुन कुरा बुझेको छौँ नि, आज हाम्रो सपना ठुलो भएपछि धेरै मैले मेहनत गरेपछि मात्र मैले कमाउँछु, म लक्ष्यमा पुग्छु, यो कुरा आज अलिक गलत गलत हुँदै आइरहेको छ नि। जबसम्म हाम्रो मानसिक शान्ति, स्टेट अफ माइन्ड, मनोदशा नै शान्त र पोजिटिभ छैन भने के म लक्ष्यमा पुग्न सक्छु?
सक्दैन।
सबैजना मान्छे रात दिन काम गरेकै मान्छे मात्र एकदमै लक्ष्यमा पुगेको छ, समृद्ध छ। समृद्धि भनेको रात दिन दौडिने मात्र हो त, या समृद्धि भनेको समृद्धिमय भाव हो? पहिले भाव नै छैन भने तपाईँ रात दिन दौडिँदै हुने भए रात दिन काम गरिराख्ने मान्छेलाई हेरौँ न, के उहाँहरू समृद्ध हुनुहुन्छ त? शारीरिक परिश्रम गर्दा मात्र त्यहाँनिर हामी पुग्छौँ त? सबैभन्दा पहिला हामीले जुन स्कुलिङ भएको छ नि, जुन संस्कार हामीले पाइरहेको, जुन संस्कारित गरिएको छ हाम्रो मनलाई, त्यसलाई अब फरक तरिकाले हेर्न जरुरी छ।
हजुर।
मैले यही हो र यही होइन भनिरहेको छुइनँ। दर्शक श्रोताहरूले आफैले आफ्नो जीवनमा तराजुमा जोखेर हेर्ने हो कि त्यो मनको श्रृङ्खला बनेकै के छ त भन्दा तपाईँको विश्वासले, तपाईँको मान्यताले तपाईँ रात दिन कस्तो खालको कुरालाई छिराइराख्नु भएको छ यो मगजमा, यो मस्तिष्कमा, होइन?
हजुर।
त्यो कुराबाट त हाम्रो मनको निर्माण हुन्छ। त मन चाहिँ सधैँ के छ त भने भूतको कुरामा भन्दा पनि भविष्यको कुरा पाउन चाहन्छु।
हजुर।
म आज दुखी छु, म भविष्यमा सुखी हुन चाहन्छु। मेरो बालबच्चाहरू आजभन्दा भविष्यमा एकदमै खुसी हुन्, पढुन्, ठुलो मान्छे बनुन्। हामी अहिले वर्तमानको कुरा के गरिरहेको छौँ त ल भन्नुहोस्। खालि हामी पास्ट कुराको आधारमा विगतमा जस्तो म नबिग्रियौँ, विगतमा जस्तो म ननास्यौँ, म अस्वस्थ नबनौँ, म भविष्यमा चाहिँ सुरक्षित हुनुपर्छ। हरेक समय मन के छ भने पास्ट र फ्युचरमा त यसरी हल्लिरहेको हुन्छ। विगतमा मैले यो नगरेको भए आज म यो हुन्थेँ, विगतमा मैले यो गरेको भए अझ योभन्दा राम्रो हुन्थेँ। खालि विगतको त्यो स्मृतिलाई बोकेर हामी अज्ञात भविष्यमा जान चाहन्छौँ। यहीँ त सङ्घर्ष छ। भनेपछि जुन भविष्य आएकै छैन त्यो भविष्यमा पुग्नको लागि त्यो भविष्यकै कुरामा चाहिँ म खुसी हुन्छु भन्ने हाम्रो सोच नै आफैमा सही छ त। अहिले म सही छुइनँ तर म भविष्यमा म सही हुँला भन्ने जुन हामीले सोचिरहेको छौँ नि, अन्त अहिले हामीले के मिसिङ गर्यौँ त?
अह। अह।
वर्तमान मिसिङ गऱ्यौँ नि। हेर्दा त हो भविष्यमा मैले सफल हुनलाई पनि त योजना बनाउनु पर्छ, त्यो त गलत होइन, लाग्दा त राम्रो हो कुरा। तर के म वर्तमानमा सही छु त? म अहिले नै वर्तमानमा छुइनँ भने के मैले अहिले गरेको डिसिजन सही हुन्छ त?
हुँदैन नि।
कति मान्छेहरू रातारात काम गरिरहेका हुन्छन्, काम गरिरहेछन्, मेहनत गरिरहेछन्, पसिना बगाइरहेको छन्, फल छैन। कति मान्छेहरू त्यति धेरै मेहनत पनि गरेको छैनन्, सही निर्णय गर्छन्, फल राम्रै पाउँछन्। पछि जो व्यक्ति चाहिँ वर्तमानमा केन्द्रित छ नि यतिखेरै उसले गरेको निर्णयहरू चाहिँ अति सही हुने सम्भावना बढ्छ। त्यसैले यो मनको श्रृङ्खलामा चाहना जोडिएको छ। त्यो चाहना भनेको सधैँ भविष्यको कुरा अहिले पाउनु भनेको मतलब भविष्यमा चाहिँ म राम्रो हुन्छु भन्ने हुटुटी हो नि। भनेपछि त्यो चाहना जब जब छ, त्यो डिजायर भनौँ न, होइन, त्यो डिजायर भएसम्म हामी कहिले पनि शान्त हुन सक्दैनौँ। र अध्यात्मले हामीले यही कुरा सिकायो। मोटिभेसनल स्पिकरहरूले हामीले के सिकाउनुहुन्छ? हामीलाई भविष्यमा राम्रो हुनुपर्छ, भिजुअलाइजेसन गर्नुहोस्, होइन, यस्ता यस्ता कुरा सिकाइरहेको हुनुहुन्छ नि। त्यो कुराको पनि आफ्नै महत्त्व छ, म उहाँलाई उच्च सम्मान गर्न चाहन्छु। तर म के भन्छु भने वर्तमानमा हामी खुसी हुने कुरा सिकाउन, यतिखेर चाहिँ खुसी छैनौँ, विगतको कुरा सम्झेर पनि दुखी, भविष्यमा आएकै नआएको कुरामा पनि हामी दुखी। तर अहिले सबैभन्दा हाम्रो भिक्टिम कहाँ छ भने वर्तमानले मिस गरिरहेको छौँ नि। जुन प्रतिपल महसुस गर्नुपर्ने त्यो वर्तमान मिसिङ हुनसाथ धेरै कुरा मिसिङ हुन्छ। त्यस कारण यो डिजायरको खेल बुझ्नको लागि हामीलाई यो हुटुटी मनले सधैँ अहिलेभन्दा राम्रो बन्न चाहन्छ, म अहिलेभन्दा सुध्रिन चाहन्छु, म अहिलेभन्दा परिष्कृत हुन चाहन्छु, म आजभन्दा भोलि बेटर हुन चाहन्छु। जब बेटर हुने चाहना आउँछ नि त्यो उत्कण्ठा, त्यो चाहना आफैमा द्वन्द्वग्रस्त छ। किन उसले त अहिलेको कुरामा उसमा अभाव छैन नि त, मेरो आजको जीवनप्रति म त थ्याङ्कफुल छुइनँ नि त, म भोलिको जीवनमा अझ म राम्रो होला। इभन साधकहरूको पनि म देख्छु, अहिले ध्यान गरिरहेको भन्दा म भरे राति ध्यान गर्दा राम्रो गर्छु, अहिलेमा छैनौ कि फोकस, अहिले भन्दा म भरे गर्छु, अहिले भन्दा म भोलि गर्छु। म भन्छु अहिले नै सुरु गरौँ, म जहाँ छु मेरो आधार जहाँ छ त्यहीँ गर्ने हो नि त। तर डिजाइन हामीलाई के गर्छ भने शान्त बनाउन दिँदैन। सो यो चाहनाले जब बुझ्छौँ नि, बल्ल त्यो बुझाइ नै के हो त, चाहना शून्यमा अगाडि बढ्नु।
भनेपछि चाहनालाई हामीले बुझ्नु पऱ्यो कि यो चाहना चाहिँ मनकै श्रृङ्खला रहेछ, मैले जानेको सिकेको यही हो। समाजमा हेर्ने हो भने पनि हरेक मान्छे उत्कृष्ट हुन चाहन्छ।
हजुर।
एउटा स्कुलको बच्चाहरूलाई नै हेर्नु न, ऱ्याङ्कमा को फर्स्ट आउने हुन्छ कि?
हो।
100जना फर्स्ट आउने एउटा होइन र, सबै अभिभावकलाई आफ्नै बच्चा फर्स्ट ल्याउनु छ, स्टुडेन्टहरू पनि आफै फर्स्ट हुनु छ। सोच्नुहोस् त, एकजना फर्स्ट हुँदाखेरि 79जना मान्छे त दोस्रै हुने हो नि, तेस्रै हुने हो नि त। त्यस कारण यो तरिकाको प्रशिक्षणले, यो तरिकाको सिकाइले हामीले प्रतिस्पर्धामा लगिरहेको छ। जुन प्रतिस्पर्धामा हामी जिते पनि दुखी, हारे पनि दुखी। मनले त यो भए हुन्थ्यो भन्छ, त्यो भए पनि त्यहाँ सुखी छैन, किनभने त्यहाँ पनि डिजायर छ कि, त्यहाँ पनि चाहनाको उत्कण्ठा छ, भित्र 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 छ। त्यस कारणले गर्दा चाहना आफैमा चाहिँ द्वन्द्वमा छ कि, भने त्यो द्वन्द्वमा भएको कुराले शान्ति दिन सक्दैन। त्यस कारणले यसलाई चाहिँ हामीले बुझ्नु पऱ्यो कि ए, यो मनको खेल नै यही रहेछ, मनले यस्तो गर्दो रहेछ भन्ने कुराको सही बुझाइबाट चाहना शून्य हुन्छ। चाहना शून्यले चाहिँ हामी लक्ष्यमा पुग्न सक्दैनौँ, होइन, महालक्ष्य तय गर्न सक्छौँ। लक्ष्यविहीन लक्ष्य कस्तो होला सोचौँ त। जहाँ लक्ष्य नै नबनाई ऊ वर्तमानमा फ्लो हुनुमा त झन् ब्रह्माण्डीय अस्तित्वगत चेतनाको ब्लेसिङ कस्तो हुन्छ होला। हाम्रो एउटा लिमिटेड माइन्ड, हामीको मस्तिष्कको सीमा कति हुन्छ होला होइन र? यो त कन्सियस माइन्डको त झन् 5% भन्छौँ, अवचेतनको 90-95% भने यो 5%को सीमित दिमागले जतिसुकै लक्ष्य ल्याउन, त्यो लक्ष्य महालक्ष्यमा परिणत हुन सक्छ। सोचौँ त, हामी आफै नै हरेक दिनमा छातीमा हात हालेर हेऱ्यौँ भने 80% भन्दा बेसी त पुरानो कुरामै हाम्रो लुप भइरहन्छ माइन्ड, लुप लुप लुप, एउटा गीत बजाए जस्तो कि भने 80% भन्दा बेसी पुरानो कुराकै याद बोकेर हिँडेको मान्छे कति सीमित हुन्छ होला सोच्नु न। उसले राखेको लक्ष्य उसले जतिसुकै राखे पनि सङ्घर्ष मात्र त भएको छ, उसले त त्यहाँनिर शान्ति त पाएको छैन। जो मान्छे शान्ति नै छैन, ऊ सहजै छैन भने उसले बनाएको लक्ष्यमा पीडा छ नि त। अब हामी शान्त भएर आफूले बुझेर कुनै पनि कुरालाई हेऱ्यौँ भने त्यहाँ त ब्रह्माण्डीय नै ब्लेसिङ हुँदैन होला र। त्यस कारणले हामी ठुल्ठुलो योगीहरूको जीवन कथालाई हेर्ने हो भने अटोबायोग्राफीलाई पढ्दाखेरि उनीहरूले चाहिँ गो विथ फ्लो हो क्या, मजाले फ्लोमा हिँडिरहेको देखिन्छ, सबै कुरा आफै आफै भइरहेको देखिन्छ क्या। त्यस कारणले म यही भन्छु कि यो कुरा अत्यन्त संवेदनशील, बुझ्दाखेरि झट्ट अप्ठ्यारो जस्तो छ, किनभने मनले बुझ्नलाई गाह्रो छ क्या। त्यो मनलाई बुझाउनुको लागि फेरि के चाहियो त? अन्डरस्ट्यान्डिङ चाहियो नि त, जसलाई हामी विवेक भन्छौँ अथवा प्रज्ञा भन्छौँ।
हजुर हजुर, अति नै सुन्दर, यति राम्रोसँग बुझाउँदै हुनुहुन्छ यो मको बारेमा, मनको बारेमा, डरको बारेमा, इच्छा चाहनाको बारेमा अति नै महत्त्वपूर्ण हामीले बुझ्नै पर्ने कुरा। मलाई चाहिँ यो कन्डिसनिङ माइन्डको बारेमा पनि अति नै बुझ्न मन लाग्यो र हाम्रो भ्युवर्सलाई पनि यो बुझ्न जरुरी छ जस्तो आफूलाई फिल हुन्छ कि मलाई। यो कन्डिसनिङ माइन्ड भनेको के हो? जुन हाम्रो माइन्ड छ नि, हाम्रो आफ्नै सोचबाट स्वतन्त्र छ कि त हाम्रो स्कुलिङ, जुन दिएको शिक्षा, समाजले सिकाएको कुराहरूबाट परिचालित छ कि कस्तो छ यो माइन्ड, कन्डिसनिङ माइन्ड?
तपाईँले भने जस्तै यो परिचालित नै छ धेरै, स्वचालित पनि परिचालित हिसाबमा। त्यही भएर म भन्छु हामी त मनको दास हौँ, मनको दास हौँ, त्यही भएर हामी सधैँ उदास छौँ भन्छ कि। यो कन्डिसनिङ माइन्ड भनेको कस्तो भने हामी बच्चाइदेखि अहिलेसम्म हेर्नुपर्छ फेरि त्यो मनको निर्माण बुझ्न साथ कन्डिसनिङ माइन्डको प्याटर्न बुझिन्छ।
हजुर।
किनकि हामी सानै बच्चामा त हामीलाई खेलौनामा पनि मक्ख थियौँ, राजा रानीको खेल खेल्दै मक्ख थियौँ। सानो बेलामा त हामीलाई केही खासै धेरै कुरा चाहिएको थिएन नि।
हजुर।
जब हाम्रो बिस्तारै बिस्तारै हाम्रो पहिचान बन्न थाल्छ, मको विकास हुन्छ, त्यसबाट अहमकार पनि बन्छ। My dear friends, अहमकार बन्छ यहाँनिर, अहमकार पनि त बन्दै जान्छ, चाहना अनुसार अहमकार बन्छ, इगोहरू डेभलप हुँदै जान्छ।
हो।
त्यो हुन जान साथ त उसले आफूमा यस्तो छवि बनाइरहेको हुन्छ, त्यो छवि बनाइरहेको हुन्छ नि त, म फल्ना हो, म यो हो। इभन मैले तपाईँलाई पनि एउटा छविले देखिरहेको हुन्छु, मेरो आफ्नै एउटा सेल्फ इमेज हुन्छ, मैले मलाई बनाएको छवि, तपाईँले मैले बनाएको छवि अर्को हुन्छ, तपाईँले तपाईँले बनाएको छवि अर्को हुन्छ। मैले अहिले तपाईँले हेर्छु के त मेरो छविको आधारमा फल्ना मान्छे चाहिँ यस्तो हुनुपर्छ, त्यो आधार बन्छ के त भन्दा यो कन्डिसनिङ माइन्डबाटै। मैले कस्तो कुराबाट म कन्डिसनिङ भइरहेको छु, मैले कस्तो कुरा दोहोऱ्याइरहेको छु, मैले भने नि यी सबै कुरा भनेको एउटा कुराले मात्र हुँदैन, पारिवारिक संरचना, तपाईँले सिकेको शिक्षा, ज्ञान, कस्तो कुरा लिनुहुन्छ, कस्तो सराउन्डिङसँग तपाईँ हुर्किराख्नुहुन्छ, तपाईँको विश्वास, धर्म, मान्यता, यो सारा कुराबाट त के हुन्छ त हाम्रो माइन्ड कन्डिसनिङ भइरहेको हुन्छ। जब म कन्डिसनिङ माइन्डको कुरा गर्छु नि, तब मैले इभान पाभलोभलाई सम्झिन्छु। इभान पाभलोभको बहुचर्चित एउटा स्टडी क्लासिकल कन्डिसनिङ, जो सबैलाई थाहा छ, इभन साइकोलोजिकल अथवा अन्य विषय पढ्नेहरूले पनि ब्याचलरदेखि पढिरहेकै हुन्छ यो सब्जेक्ट।
हजुर।
क्लासिकल कन्डिसनिङमा पाभलोभको कुरा एकदमै गजबको कुरा छ। उहाँले एउटा कुकुरलाई उहाँले के गर्नुहुन्छ, एउटा खानेकुरा देखाउनुहुन्छ। नर्मली कुकुरलाई खानेकुरा चाहे त्यो मिटबल होस् what ever, त्यसमा नजाउँ, खानेकुरा देख्दाखेरि अथवा उहाँले मासुको मिटबलै देखायो होला, कुकुरको मुखबाट के आउन जरुरी छ? सेलिभा आउन जरुरी छ। जब केही कुरा देख्न साथ उसलाई मनपर्ने चिज देख्न साथ उसको मुखबाट रियाल आउनु नेचुरल रेस्पोन्सेस भयो। अब यहाँनिर पाभलोभले के गर्नुहुन्छ भने अब उहाँले बेल बजाउनुहुन्छ। जब घन्टी बजाउँदाखेरि त्यो न्युट्रल भयो, स्टिमुलस केही भएन, न्युट्रल भयो, उहाँले फेरि घन्टी बजाउनुहुन्छ, मिटबल दिनुहुन्छ, खान्छ कुकुरले। भनेपछि यो कुरालाई अब रिपिटेसन गर्दै जानुहुन्छ क्या। अहिलेसम्म अनकन्डिस्ड थियो नि त, त्यहाँ त कन्डिसनिङ थिएन। अब के हुन थाल्छ भने जब उहाँले मिटबल देख्दाखेरि जुन सेलिभा आउँदाखेरि घन्टी बजाउँदै जाँदाखेरि कन्डिसनिङ हुन थाल्छ। अब त्यो घन्टी र त्यो मिटबल र सेलिभा चाहिँ के भयो, कन्डिसनिङ भयो।
कन्डिसन।
अब रेस्पोन्स पनि के भयो त, कन्डिसन भयो नि त, स्टिमुलस पनि कन्डिसन भयो।
हजुर।
भनेपछि अब घन्टी बजाउन साथ त्यहाँनिर मिटबल नदिए पनि कुकुरको मुखबाट र्याल आउन थाल्यो। भनेपछि अब इन्ट्रेस्टिङ कुरा यति मात्र होइन, त्यहाँनिर घन्टी उहाँले एउटा स्पेसिफिक टाइपको घन्टी बजाउनु भएको थियो, त्यो घन्टी बजाउँदा मात्र उहाँको र्याल आउँथ्यो। अब कुकुरलाई यति कन्डिसन भइसक्यो कि घन्टी जुनैसुकै बजाए पनि त्यो मुखबाट अब र्याल आउन थाल्यो। भनेपछि अब मासु चाहिएन नि त, भनेपछि घन्टी बजाउन साथ र्याल आयो, यसलाई भन्छ क्लासिकल कन्डिसनिङको एउटा ठुलो स्टडी हो। हामीले यो स्टडीलाई हाम्रो जीवनसँग जोडौँ। हाम्रो जीवनमा पनि कहिलेकाहीँ हामी दुःखी भइरहेको बेलामा एउटा स्पेसल टाइपको तपाईँको पर्फ्युम आउँछ अरे बास्ना, सपोज तपाईँ एकदमै दुःखी हुनुभएको थियो, त्यति बेला एउटा स्पेसल पर्फ्युम सुँघ्नुभयो, तपाईँले स्मेल गर्नुभयो भने त्यो धेरैचोटि रिपिट भयो भने कुनै बेला तपाईँले त्यो स्पेसल खालको पर्फ्युम बास्ना आउनुसाथ तपाईँ दुःखी भइहाल्नुहुन्छ।
हजुर।
यो त प्रुभन कुरा हो। त्यस्तै हाम्रो जीवनमा हेर्नुहोस् न, कति कुराहरू हामी दोहोऱ्याइरहेको हुन्छ। जस्तै चट्याङ चुटुङ भयो, गड्याङ गुडुङ भयो, तपाईँ डराउनु भयो। गड्याङ गुडुङ भनेको पहिला के थियो त, सामान्य थियो नि, गड्याङ गुडुङ भयो, डरायौँ, सिम्पल।
हजुर।
अब त्यसलाई हामीले कन्डिसन बनाउन थालेपछि अब हामी गड्याङ गुडुङ हुनु पाएको हुँदैन, सोच्दा पनि डराउँछ, किनकि माइन्डलाई रियालिटी र इमेजिनेसन थाहा हुँदैन। अहिले हामीले केही कुरा खाएको सम्झौँ, मुखमा हाम्रो पनि सेलेभा आउँछ। भनेपछि ब्रेनले यथार्थता हो कि कल्पना बुझ्नै सक्दैन। भनेपछि रियालिटीभन्दा इमेजिनेसन ब्रेनको लागि हजारौँ गुणा पावरफुल हो।
वाउ।
भनेपछि रियालिटीमा हामी डराउँदाखेरि डर लाग्नु स्वाभाविक हो, तर मनको कारणले डराउनु त अस्वाभाविक भयो नि। कति जनावरहरू डराउँछन् तर त्यो इभेन्ट सकिन साथ उनीहरू फेरि हाँसेर बस्छन्, किनकि उनीहरूको विचारलाई रिपिट गर्ने मेकानिजम त्यति हुँदैन, उनीहरू फिलिङ्समा बाँच्छ। भनेपछि त्यति बेला उनीहरू मजाले डरायो, मुटु पनि हल्लियो, कर्टिसोल हर्मोन पनि निक्लियो, फाइट एन्ड फ्लाइट मोडमा पनि गए, तर जब त्यो इभेन्ट सक्यो फेरि नाच्न गाउन सुरु, फेरि त्यही तरिकाले। तर मान्छे कुनै ठाउँमा हामी डराएर फुत्केर घर पुग्यौँ भने घरमा अब हामीले यति सेयर गर्छौँ, मलाई यस्तो भएको थियो, मलाई यस्तो भएको थियो, म त झन्डै झन्डै म त बाल बाल बचेको हुँ। जति तपाईँले त्यो कुरालाई रिपिट गर्नुहुन्छ, इभेन्ट त फेरि यहीँ आयो नि त। अघि जे जे कुरा खतराबाट बच्नको लागि बडीले गर्यो नि त, आमिगदालाले गर्यो, हाइपोथ्यालामसलाई खबर गर्यो, हाइपोथ्यालामसले डेन्जर महसुस गर्न साथ कर्टिसोल हर्मोन निकाल्यो, जसको कारणले हाम्रो सुगर बढ्यो, ब्लड प्रेसर बढ्यो, हिट बढ्यो, मुटु छिटो छिटो चल्नु पर्यो, किनभने त्यो खतराको ठाउँबाट हामी लक्ष्यसम्म पुग्नु पर्यो। त्यसको लागि हाम्रो सुगर लेभल हाई हुनु पर्यो, मुटु ढुकढुक हुनु पर्यो। तपाईँ दौडिनलाई इनर्जी चाहिएन, इनर्जीको लागि ग्लुकोज बढ्नु पर्यो। तर अब तपाईँले घरमा पनि त्यही कुरालाई सम्झाउनु भयो भने ब्रेनले बुझ्दैन कि यो साँचो हो कि गलत हो। ब्रेनले के बुझ्छ भने खतरा छ, त्यस कारणले यो मान्छेलाई अहिले पनि मुटु ढुकढुक गराउँ।
सो वनको बाघले भन्दा मनको बाघले मान्छे बढी डराउँछन् भन्ने कुरा यहाँनिर यथार्थ सत्य हुन आउँछ। सो यो कन्डिसनिङलाई हामीले जति बोले पनि सकिँदैन। यो यस्तो विधा हो यो मनको। यो कन्डिसनिङकै कारणबाट हामी आज जे छौँ कन्डिसनिङको कारणबाट छौँ। हामी सबैजना यही मको कन्डिसनिङ, मनको कन्डिसनिङ, हाम्रै विचारबाट हामी दास छौँ क्या। त्यसले गर्दा कुनै पनि कुरालाई हामीले फिलिङ विथ रिपिटेसन गऱ्यौँ भने, बार बार हामीले दोहोऱ्यायौँ भने त्यो कन्डिसनिङ हुन्छ र त्यो हाम्रो चेतनबाट अवचेतन मनमा के हुन्छ त प्रोग्राम हुन्छ र त्यसैको कारणले हामी दास भइरहेको हुन्छौँ। जस्तै बिहान उठ्न साथ हामीलाई दुध चिया खान मन लाग्यो, हामीले दुध खायौँ, मजाले फिल गर्दै त विथ इमोसन होइन, फिलिङ गर्दै खायौँ। 365 दिन भनेको एक वर्ष, एक वर्षसम्म त्यही फिलिङ, थिङ्किङ, एक्सन गर्दै गयौँ भने अब त्यो दुध चियालाई छोड्न सकिएला? तपाईँले दुध चियालाई छोड्नु खोज्नुहुन्छ, दुध चियालाई तपाईँलाई छोड्नेवाला छैन।
छैन छ।
किनभने बिहान उठ्न साथ अब दुध चिया पाइएन भने हाम्रो लागि यो संसार नै धमिलो लाग्न थाल्छ, फ्रेसनेसै हुँदैन। कतिजना मान्छेले भनेको मैले सुनेको छु, सर मैले स्ट्रङ सिङ्गल सर्ट डबल सर्टवाला कफी खाइनँ भने आज मेरो दिन फ्रेस हुँदैन, मैले इनर्जी राम्रो पाउँदिनँ, मैले कन्फिडेन्ससँग काम गर्न सक्दिनँ।
बन्दैन।
मैले धेरैजनासँग प्रत्यक्ष सुनेको छु।
हो,
सो हामी हेरौँ न त्यो कति कन्डिसनिङमा छौँ हामी।
एकदम।
एउटा दुध चिया एउटा कफीबाट कन्डिसनिङ भएको हामी, हेर्नुहोस् त, हामी जस्तो एउटा युनिभर्सल चिज, यस्तो विराट सम्भावनाले बोकेको चिजलाई एउटा कफी, एउटा चिया, एउटा कसैको बोली सुन्ने बानी भयो भने पनि यस्तो हुन्छ my dear friends. यहाँनिर कफी र चियाको मात्र होइन, यो यति गहिरो कुरा हामी गर्दैछौँ नि। बिहान उठ्न साथ कसैको म्यासेज या फोन कल गरेरै मात्र उठ्ने बानी छ भने कुनै दिन त्यो फोन कल पाइएन भने, त्यो म्यासेज गर्न पाइएन भने यति छटपट हुन्छ नि। किन? किनभने त्यो कन्डिसनिङ माइन्डको कारण हो। दिनभरि काम गरिरहेको मान्छे होइन, हरेक दिन काम गरिरहेको छ, तर कुनै दिन काम भइदिएन, 3-4 दिन रेस्ट गर्नु पर्यो भने त्यो व्यक्तिको लागि संसारै नभएको जस्तो हुन्छ। के गरौँ के गरौँ, छटपट छटपट किन हुन्छ? किनकि अब त्यो कन्डिसनिङ भनेको विचार अनुभवमा गइसक्यो।
हजुर।
Thinking is not only thinking, अब थिङ्किङ फिलिङमा कन्भर्ट भइसक्यो। हाम्रो हरेक सेलुलर लेभलमा चाहिँ त्योनिर त्यो इन्फर्मेसन गइसक्यो। त्यो चियाको स्वाद कहाँ गयो भन्दाखेरि मलाई मात्र होइन, मेरो हरेक अङ्ग प्रत्यङ्गको सेलुलर लेभलमा त्यो इन्फर्मेसन गइसक्यो, त्यो सिग्नल गइसक्यो। सो अहिले इपिजेनेटिक्समा ब्रुस लिप्टन के भन्नुहुन्छ त? ब्रुस लिप्टनले इपिजेनेटिक्समा यही भन्छ कि तपाईँ जस्तो सोच्नुहुन्छ त्यो हरेक सोच चाहिँ जब फिलिङमा कन्भर्ट भएपछि त्यो जेनेटिक रूपमा डिएनएमा पनि कोडिङ हुन्छ, त्यो अल्गोरिदममा समेत त्यो इन्फर्मेसन जान्छ भन्ने कुरा इपिजेनेटिक्सलाई हामीले हेर्न सक्छौँ। सो यो conditioning mind, not only conditioning mind, अब त कन्डिसनिङ बढी म त भन्छु नर्मली हामीले याद गरौँ, हाम्रो धेरै स्मृतिहरू, म्याक्सिमम् स्मृतिहरू कहाँ छ भन्दाखेरि बडीमा छ। विचार भनेको त यो त एउटा सफ्टवेयर हो नि, ब्रेन भनेको एउटा हार्डवेयर हो नि। हार्डवेयरले प्रोसेस के गर्छ? सफ्टवेयर गर्छ। भनेपछि हामीसँग पास्टको कन्डिसनिङ मेमोरी कसरी आउँछ ल भन्नुहोस्। मैले उप्काइदिएँ यो कुरालाई पनि कि पास्टमा जति पनि अनुभूति छ नि त्यो सबै हाम्रो शरीरमै सङ्ग्रहित भइरहेको हुन्छ। सो आज हामीले बुझ्नुपर्छ शरीरले सोच्न सक्छ, शरीरसँग मेमोरी छ, शरीरसँग मेमोरी छ भनेपछि त्यो मेमोरी त हामीसँगै छ नि त।
छ।
भनेपछि कुनै बेला फेरि त्यस्तै कुरा मिल्न थाल्न साथ शरीरले रेस्पोन्ड गर्छ। त्यस कारणले थिङ्किङ, फिलिङ, एक्सनलाई हामीले बुझ्नु जरुरी छ। जब सोच्छौँ त्यो सोच सोच्दा सोच्दा हाम्रो फिलिङमा कन्भर्ट हुन्छ, इमोसन्समा आउँछ, इमोसन्सबाट हामी फेरि त्यही खालको व्यवहार गर्छौँ जसबाट हाम्रो पर्सनालिटी बनिरहेको छ। र आज हाम्रो जुन व्यक्तित्व केबाट निर्माण भएको छ भन्दाखेरि सोच, भावना र हाम्रो व्यवहारबाट बनेको छ। त्यो नै हाम्रो वर्तमान रियालिटी हो। सो कन्डिसनिङ माइन्डले यसरी बुझ्नुपर्छ। र अझ म टुङ्ग्याउँ, समराइज गरौँ, किनकि यो विषयमा जति पनि बोल्न सक्छौँ हामी, किन यो मनको कुरा हो नि, मनको कुरा कहाँ सकिन्छ?
हजुर। सकिँदैन।
सकिँदैन नि, होइन? सो यो मन जसरी बनेको छ नि त्यो कन्डिसनिङ नै हो नि त। म जुन निर्माण भइरहेछ नि आज म, त्यो सबै त्यो कन्डिसनिङ माइन्डको उपज होइन र। मैले आफूलाई के ठानिरहेको छु? बिहान उठेदेखि राति नसुत्दासम्म हामीले ठानेको म त्यही कन्डिसनिङ माइन्ड होइन त।
हो।
हेरौँ न, हामी खालि त्यही दोहोऱ्याइरहेको छैनौँ र।
छ।
हरेकजनाले अडिट गरौँ त आफूलाई, छातीमा हात हालेरै हेरौँ त, हिजो बिहान उठ्दा म के गरेँ, आज पनि त्यही गरिरहेको छु।
राति सुत्दा म हिजो के गरेँ, आज पनि त्यही गरिरहेको छु। भनेपछि हामी जुन कुरा रिपिटेसन गरिरहेको छौँ त्यसबाट ह्याबिट बनाएको छैन र?
भनेछ।
ह्याबिट कन्डिसनिङ होइन त।
हो।
त्यो ह्याबिट अब को कोलाई चाहियो त? विचारलाई मात्र चाहेर शरीरलाई पनि चाहियो, सबै कुरा चाहिएन त।
चाहियो।
भनेपछि त्यसको उपजबाट हामी कन्डिसनिङ माइन्ड बनेको छ, कन्डिसनिङ म बनेको छ। र यदि यो कन्डिसनिङ म र माइन्डलाई बुझ्यौँ भने बल्ल हामी धेरै खालको फियर फोबियाजहरू, साइकोलोजिकल इस्युजहरू, रिलेसनको इस्युजहरू सबै हामीले हटाउन सक्छौँ। तर हामी समस्यालाई हटाउनको लागि के गर्नु पर्यो? बुझ्नु पर्यो।
हजुर।
सही बुझाइ चाहियो। मैले यति भन्छु।
कति राम्रोसँग बुझाइदिनु भयो। सबैजनाले बुझ्नुपर्ने कुरा के हो। हामी त्यही कुराबाट कति दुखी भएर आउँछौँ, लाइफै त्यसरी स्पेन्ड गरेर आउँछौँ, होइन?
हजुर
यो अध्यात्ममा छ नि, जो स्पिरिचुअल सिकरहरूले यो द्रष्टा र दृष्टि, अब्जर्भर is observe भन्ने एउटा छ, होइन?
हजुर
अर्को चाहिँ द्रष्टा र दृष्टिलाई चाहिँ फरक फरक हो भनेर बुझ्ने गरेको एकदमै यो कुरालाई चाहिँ धेरै मानिसहरूको चाहिँ खोजी भएको र त्यसलाई बुझ्न नसकेको कुरा पनि त्यही हो कि यो आध्यात्मिक क्षेत्रमा चल्ने विषय द्रष्टा र दृश्य, होइन?
हजुर,
यो चाहिँ छ नि, द्रष्टा र दृश्य म र मेरो विचार, भावना, डरभन्दा अलग अलग हुन् कि देख्ने र देखिने एउटै हो? यसलाई बुझाइदिनुहोस् न, के बुझिन्छ?
अत्यन्त गहिरो कुरा। धेरै धेरै धन्यवाद। यो अत्यन्त गहिरो, बुझ्नै गाह्रो विषय पनि मानिन्छ, किनकि म कृष्णमूर्तिलाई सम्झिन चाहन्छु। अब्जर्भर is the observe उहाँले बताउनु भएको कन्सेप्ट हो। अब्जर्भर भनेको के हो त? द्रष्टा। अब्जर्भड जे कुरा हुन्छ दृश्य। द्रष्टा र दृश्य एक हुने कुरा हो कि यो। पहिलो कुरा त हामी द्रष्टा बुझौँ न।
हजुर।
द्रष्टा बुझे पो दृश्यमा एक हुन्छ भन्न सकिन्छ। द्रष्टै बुझेन, साक्षी नै बुझेन भने कसरी हामीले अब्जर्भर is the observed भन्ने त? पहिलो कुरा यहाँनिर कृष्णमूर्तिले के बताउनुहुन्छ भने जुन द्रष्टा छ नि, हामीले जुन म भन्छौँ नि, रियल म, त्यो म आफै नै फेकबाट बनेको छ, कन्डिसनिङ माइन्डबाट बनेको छ। जुन आज हामीले दुईवटा कुरा देख्छौँ यहाँ, मलाई डर लागिरहेको छ, त्यो यसलाई दृश्य मानिदिउँ। त्यो डराउनु हुन्न भन्ने कोही छ नि त हामीभित्र भन्ने छ नि, त्यसलाई हामी म भन्न ठान्छौँ नि।
छ।
त्यो म आफै नै त्यो द्रष्टा छ नि, अब्जर्भर, त्यो पनि त्यही कन्डिसनिङ माइन्डबाट बनेको हो। त्यो हामीले निर्माण गरेको मबाट बनेको हो, हाम्रो अहङ्कारबाट बनेको हो, हाम्रो पहिचानबाट बनेको हो, हाम्रो आत्मछविबाट बनेको हो भन्ने कुरा चाहिँ यहाँ मेन बुझ्नु जरुरी छ। जुन कुरा त्यसरी बनेको छ भने त्यो कुरा रियल हुन्छ त?
हुँदैन, हुँदैन।
सबैको लागि एउटै हुन्छ? हुँदैन नि त। भनेपछि जब मैले जुन द्रष्टा बनाएको छु, अब्जर्भर बनाएको छु, त्यो अब्जर्भरले के गर्छ भन्दाखेरि उसले सुधार चाहन्छ, उसले आजभन्दा बदलिन चाहन्छ, परिष्कृत गर्न चाहन्छ।
हजुर हजुर।
भनेपछि यदि रियल अब्जर्भर हो भने त्यो अपरिवर्तनीय हुन्छ my dear friends.
हजुर।
अपरिवर्तनीय भनेको परिवर्तन नहुने। तर हामी त म डराइरहेको छु, डराउनु हुन्न भन्ने कोही छ भने त्यो म रियल हुन्छ कि हुँदैन? त्यो पनि हामीले बनाएको म हो। भनेपछि जुन म रियल हो भने त्यो अपरिवर्तनीय हुन्छ, स्थिर हुन्छ, त्यसलाई कुनै डर र खुसीले फरक पर्नु भएन। भनेपछि जुन अहिले हामी द्रष्टाको कुरा गरिरहेको छौँ, त्यो द्रष्टा आफै नै बदल्न चाहने, अहिले भएको कुरामा सन्तुष्टि छैन भने त्यो पहिलो कुरा त त्यो द्रष्टा आफै नै के हो त?
हजुर।
सही छैन। सही नभएपछि त्यसले त गन्तव्यमा पुर्याउँदैन। सो कृष्णमूर्ति के भन्नुहुन्छ भने अब्जर्भर आफै नै अब्जर्भड हुन्छ। जस्तै म डराइरहेको छु भने, डर मेरो लागि दृश्य हो भने, मेरो मनमा डराउनु हुन्न भन्ने छ नि त, मैले तुलना गर्छु अब डराउनु हुन्न, अथवा डराउनु नहुनको लागि, नडराउनुको लागि मैले धेरै सङ्घर्ष गर्छु।
हजुर।
जब त्यहाँनिर दुईवटा देखियो नि त, डर लागिरहेको छ यथार्थ सत्य, डराउनु हुन्न भनेर उसले सङ्घर्ष गरिरहेको छ, भनेपछि त्यहाँनिर नै द्वन्द्व आयो, त्यहाँनिर नै सङ्घर्ष आयो। यदि रियल म हुन्थ्यो भने त्यहाँनिर सङ्घर्ष आउँदैन। रियल मलाई डर र खुसीले फरकै पर्दैन। भनेपछि मलाई त्यो डराउनु हुन्न, त्यो मान्छे ठिक लागेन, त्यो परिस्थिति ठिक लागेन, मैले यसलाई सुधार्नुपर्छ भन्ने चिज नै के हो त? त्यो अब्जर्भर आफैमा नै कन्डिसनिङबाट आएको हो।
यो जुन हामीले बनाएको, समाजले दिएको, हामीलाई संस्कारित गरिएको, हामीले सिकेको, हाम्रो अनुभवबाट आएको, पास्टबाट आएको, अझ भनौँ अतीतको स्मृतिबाट आएको हो नि त। भनेपछि यदि मैले अब डरलाई, त्यो दृश्यलाई नै मैले द्रष्टा ठाने भने, किनकि त्यो द्रष्टा आफै नै सही छैन नि त, त्यो त मैले बनाएको रहेछ नि त, मलाई दिलाइदिएको रहेछ, संस्कारित गरिदिएको रहेछ नि त।
हजुर।
भनेपछि त्यो द्रष्टा आफै नै सही छैन भने अब मैले के भन्नु पऱ्यो भने मैले फिल गरिएको डरलाई नै मैले म ठानिदिएँ भने अथवा मैले अब्जर्भर ठानिदिएँ भने त्यति बेला अब्जर्भर is the observer हुन्छ। पहिलो कुरा के हुन्छ भने अब म डराउँदिनँ कि डरबाट म जति मैले डराउनु हुन्न भन्छु, भाग्न खोज्नु त अब फरक कुरा भइहाल्यो।
हजुर।
मैले डराउनु हुन्न भन्ने छ नि ममा, त्यसैले नै झन् डरलाई बढाइरहेछ।
हो।
त्यहाँ सङ्घर्ष आयो, घर्षण आयो, द्वन्द्व आयो। भनेपछि मैले अब गर्ने के त भने ए त्यो डराइरहने नै म हो कि अथवा म नै द्रष्टा हो, त्यो डराइरहने दृश्य नै द्रष्टा हो भनेपछि त्यहाँनिर द्वन्द्व हुँदैन, किनकि त्यो अब्जर्भ भयो नि। किनभने त्यो नै त्यही त हो नि। तपाईँले डराउनु भएको पनि कन्डिसनिङ माइन्डबाट ल्याइएको कुरा हो, तपाईँले डराउनु हुन्न भने पनि एउटै होइन र भनेको, अलिकति फरक मात्र हो नि।
हो।
कामी काले र काले कामी भनेको उस्तै भन्छौँ नि है, दुरुस्तै उस्तै।
अह अह। अह।
भनेपछि त्यो चिज नै दृश्यबाट बन्या हो नि त, द्रष्टा आफै नै।
अह।
हामीले अहिले सुन्न त धेरै ठुल्ठुलो कुरा सुन्यौँ, साक्षी द्रष्टा यो हो, कहिलेकाहीँ त्यो ठुल्ठुलो कुरा चाहिँ सुनेको कुरा यथार्थमा बोध गरेन भने उदार ज्ञान हुन्छ क्या। उदार ज्ञान त मेरो ज्ञानै होइन नि, ल हामी बोध गरी हेरौँ न त। कृष्णमूर्तिले यही भन्नुभयो र धेरैजना कन्फ्युज पनि भयो। त्यो साक्षी भनेको परिवर्तनीय हुन्छ त? साक्षीलाई केही फरक पर्नु हुन्छ त? एउटा इक्जाम्पल लिउँ, आकाशलाई बादलले केही फरक पर्छ र?
पर्दैन।
जतिसुकै धेरै कालो बादल नै किन नमडारियोस्, आकाशसँग अछुतो हुन्छ। आकाश के हुन्छ त? साक्षी भनेको रियल साक्षीमा त परिवर्तित हुँदैन नि त। बादल आउँछ, अँध्यारो हुन्छ, घाम लाग्छ, जान्छ, तर पनि त्यो आकाशलाई फरक नपरे जस्तै मेरो साक्षीलाई अथवा मेरो द्रष्टालाई फरक पर्नु भएन नि। तर अहिलेको हामीले मानेको द्रष्टा त हरेक पल पल फरक परिरहेछ नि त।
हजुर। अह।
मलाई गाह्रो भएपछि गाह्रो हुनुहुन्न, ध्यान राम्रो भइरहेको छैन भरे अझ राम्रो गरौँ, यतिखेर म खुसी छैन भरे अझ खुसी हौँ, प्रतिपल सुधारोन्मुख त्यो अब्जर्भर जसले जानिरहेछ, जसले हरेक कुराले हेरिरहेछ, त्यो आफैमा नै दृश्यबाट बनेको हो, त्यो आफै नै त्यो द्रष्टा दृश्य हो भन्ने हिसाबको बुझाइलाई चाहिँ अब्जर्भर is the observer भनेर कृष्णमूर्तिले भन्नुभएको, मैले भनेको होइन।
अह।
यसलाई मैले प्रयोग गर्दै जाने क्रममा हाम्रो धेरै पार्टिसिपेन्टहरूले हामीसँगको विभिन्न मिटुमीको कोर्सेसहरू हुन्छन्, त्यहाँ गराउँदाखेरिकोमा के छ भने जब डर नै म हुँ भनेर त्यहाँनिर त्यो कुराले बुझ्न साथै त्यो अब्जर्भ हुन साथै त्यहाँ द्वन्द्व हुँदैन। त्यस कारण यो यथार्थ तरिकाले बुझ्नु जरुरी छ। अब्जर्भर is the observer त्यति सजिलो सहज बुझ्ने विषय होइन, यो प्रयोगको विषय हो।
हजुर।
तर मैले यति मात्र भनिदिएँ कि साक्षी भनौँ, द्रष्टा भनौँ, जे भन्दाखेरि पनि त्यो दृश्यभन्दा फरकै छैन। कुनै नराम्रो परिस्थिति र तपाईँले त्यो नराम्रो परिस्थितिबाट बच्नुपर्छ भन्ने दुई एक होइन र भने क्या।
हजुर।
त्यो हुन साथै त्यो अब्जर्भर रियल हो कि फेक हो?
अह।
त्यो रियल हो कि फेक हो त? मैले बनाएको कुरा हो नि त। मैले बनाएको कुरा भनेको त मेरो लर्निङ परिवर्तन हुन साथ त्यो पनि परिवर्तित हुन्छ नि।
हुन्छ हुन्छ।
हिजोसम्म मैले एउटा गलत बुझिरहेको थिएँ भने आजबाट मैले सही थाहा पाउन साथ नै त मेरो त्यो ज्ञानको कारणले त्यो त फेरि गलत त चेन्ज भइसक्यो नि।
अह। हो।
भने त्यो प्रतिपल चेन्ज हुने त्यो हाम्रो द्रष्टा हुन्छ त।
हुँदैन।
द्रष्टा भनेको त आकाश जस्तो हुन्छ होइन र?
हो।
त्यो त कहिल्यै परिवर्तन नहुने, अपरिवर्तनीय, कहिले चञ्चल नहुने, अस्थिर, उसको यति चिज हुन्छ नि त्यसलाई हामी शब्दमा भन्नै सक्दैनौँ कि त्यो आकाश समान हुन्छ।
अह। अह।
त्यसले गर्दा मैले यहाँ के भन्यो भने दृश्य नै जब अथवा द्रष्टा नै दृश्य जब भनेपछि एक भयो, त्यहाँनिरबाट द्वन्द्व सकियो, सङ्घर्ष सकियो। तर अहिले के भइरहेछ त भने हामी प्रतिपल द्वन्द्वमा छौँ, प्रतिपल सङ्घर्षमा छौँ। सङ्घर्ष र द्वन्द्वकै कारणले हामी यो द्रष्टा दृश्य, द्रष्टा दृश्य, दर्शक जे भनौँ, साक्षी भनौँ न, त्यो सम्पूर्ण साक्षी पनि हाम्रै सिङ्गो त्यो मको पृष्ठभूमिमा सधैँ कमजोर भइरहेको हुन्छ, तलमाथि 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 कि।
हजुर।
त्यसले गर्दा हामीले बुझ्नै पर्ने कुरा चाहिँ जब त्यो दृश्यभन्दा द्रष्टा फरकै छैन क्या, यसको नीति निर्माणै मै हुँ त, मैले बनाएको हो, समाजले दिलाइदिएको हो, संस्कारबाट दिएको हो, ज्ञानबाट आएको हो, मेरो अनुभवबाट बनेको हो नि त। मेरो अनुभवबाट बनेको त आज एउटा भने भोलि अर्को बन्छ, त्यो त युनिभर्सल भएन नि। That's why Krishnamurti के भन्नुहुन्छ भने अब्जर्भर is the observer. त्यहाँनिर द्रष्टा नै दृश्य बन्यो। यहाँबाट सुरु हुन्छ चोइसलेस अवेरनेसको खेल।
अझै मलाई यो द्रष्टा र दृश्यको बारेमा धेरै साधकहरू चाहिँ अल्मलिएको देखेको मैले चाहिँ बुझेँ भन्नुहुन्छ।
हजुर
द्रष्टा र दृश्यको बारेमा एकदमै छलफल हुने यहाँले पनि भन्नुभयो, अल्मलिएकै यहीँ साधकहरू होइन, आध्यात्मिक क्षेत्रमा जहाँ जाउँ, जहाँबाट सुरु गरौँ, यसमै अल्मलिएको देखियो।
हजुर हजुर
धेरै गुरुहरूले भनेको प्रवचनको आधारमा मैले यति जाने, मैले फिल गरेँ भन्छ, लास्टमा आएर फेरि फर्किँदा दैनिक जीवनमा जब हामी गुजारा गर्दै जान्छौँ फेरि चुकेको त्यसमै देखियो।
हजुर
यसलाई चाहिँ अझै सरल गरेर बुझ्दाखेरि मानिसहरू भन्नुहुन्छ नि, मेरो एउटा मनले यो भन्यो, अर्को मनले यो भन्दैछ भनेर मनको पनि दुईटा मन छ, अझ धेरै मनहरू छ भनेर पनि भन्ने गर्छन् नि, बोलीचालीको भाषामा भन्ने गर्छन्।
हजुर हजुर।
मेरो एउटा मनले जान्छु भन्यो, अर्को मनले नजा भन्यो, एउटा मनले झगडा गर भन्यो, अर्को मनले शान्त बन भन्यो। यसलाई के मन भन्न मिल्छ? द्रष्टा र दृश्यलाई चाहिँ यो चित्त मनसँग चाहिँ तुलना गर्न मिल्छ?
यहाँनिर के छ भने अब्जर्भर र अब्जर्भको कुरा छ। एउटा अब्जर्भ गर्ने, अवलोकन गर्ने, अब अवलोकित हुने, या एउटा देख्ने एउटा देखिने कुराको कन्सेप्ट हो।
हजुर।
जसरी यो कपलाई मैले कप भनेर देख्नलाई मैले जब कप भने नि, यसमा जुन आयो नि कलर, यो त मैले बनाएको होइन र भने, यसको नाम कसले दियो त?
हजुर, हो हो, मैले दिएँ।
मैले दिएँ नि त। भनेपछि मैले अहिलेसम्म जानेको कुराबाट बनेको होइन र यो कपको निर्माण।
हो।
कपलाई मैले निर्माण गरेको छु, यसलाई यथार्थ दृष्टिमा मैले कहाँ हेर्न सकेको छु? जस्तै मैले रुखलाई रुख भनिदिएँ नि, सोच्नुहोस् त, एउटा रुखलाई तपाईँले रुख भन्नुभयो।
अँ अँ
सबसे एउटा उदाहरण म दिन्छु ल। म र मसँगको एउटा सानो भाइ, 10 वर्षको बच्चा, जङ्गलमा गयौँ। हामीले एउटा रुखलाई हेरिरहेछौँ, सपोज पिपलको रुखलाई। अब दुवैजनालाई लेख्न लगाउँ कि पिपलको बारेमा केही लेख्नुहोस् भनेर निबन्ध। मैले 5 पेज लेख्छु होला, त्यो सानो भाइले 2 पेज लेख्नुहुन्छ होला। मैले लेख्ने जति कुराहरू भाइले लेख्नै सक्दैन कि, किनभने उसले त्यो रुखको बारेमा के के जानेको छ त। मैले जति पनि मेटाफोर रिफरेन्सेसहरू मैले लेख्न सक्छु त्यो लगाएर भनेपछि भाइले कम लेख्न सक्छ, किनभने उसले मैले जतिको मेटाफोर रिफरेन्सेस पाइरहेको छैन। भनेपछि त्यो रुख पनि मेरो अनुसारले पो फरक भइरहेको छ हेर्नु न। जुन रुख त मैले रुखलाई मैले देख्ने रुख र सानो भाइले देख्ने रुखै फरक परेन भने कि, तर रियालिटीमा त्यो पिपलको रुख मात्र थियो, त्योभन्दा फरक थियो त थिएन नि।
पर्दैन। हजुर।
तर त्यो रुखलाई मेरो अब्जर्भेसनको कारणले, मेरो कारणले चाहिँ मैले त्यो रुखलाई मैले यत्रो ठुलो रुख, सानो रुख, यति महत्त्वको रुख भनेर मैले बनाइदिएँ। त यहाँ भन्न खोजेको कुरा के भने यो सबै कुरा मेरो आत्मा छवि, मैले रुखलाई बनाएको, मप्रति मैले बनाएको धारणा जति पनि छ नि, त्यसबाट त्यो रुखको निर्माण भएको हुन्छ। सम्बन्ध पनि यसरी नै निर्माण बनेको हुन्छ। भनेपछि हामीले आफूभित्रमा जस्तो कुराहरू बनायौँ त्यो रिफरेन्सेस, त्यो मेटाफर्सको कारणबाट मैले सम्बन्धलाई देख्दो रहेछु, मैले रुखलाई देख्ने रहेछु। नभए त त्यो सानो बच्चाले लेख्ने र मैले लेख्ने एउटै हुनु पर्दैन थियो र।
पर्थ्यो।
उसले देख्ने र मैले देखेको रुखै हो नि पिपलको, तर उसले व्याख्या गरेको र मैले गरेको आमूल परिवर्तन छ, एकदमै मौलिक छ। किन? मैले के सङ्ग्रह गरेँ, मैले के कुराले एकुमुलेसन गरेँ, मैले के कुराबाट मैले त्यो रुखको बारेमा भनौँ न, मैले अक्सिजनको बारेमा लेख्न सक्छु होला, त्यो पिपलको बोर्डले गर्ने हिलिङको कुरा लेख्न सक्छु होला, त्यो सानो बच्चा लेख्न सक्दैन नि। तर देखिएको त त्यो पिपलको रुखभन्दा फरक थिएन नि त। त्यस कारणले यहाँनिर के छ भने दृश्य पिपलको रुख भए पनि मैले हेर्ने छ नि अब्जर्भर, त्यो अब्जर्भर नै रुखभन्दा के कमी छ त? मैले रुखलाई बनाएको धारणाबाट देखिएको रुख र म त्यो कहाँ फरक पऱ्यो त? रुखलाई बनाएको मैले धारणा छ नि, यो रुख यस्तो हो, यसले अक्सिजन 24 घन्टा दिन्छ, पिपलमा घुम्यो भने ग्रह शान्ति हुन्छ, यसले राम्रो गर्छ, कतिौँ कुरा छ नि। मैले कहाँ कहाँबाट लिएर आएँ? कुनै धर्मबाट लिएर आएँ होला, कुनै हिलिङबाट लिएर आएँ होला। त्यो सम्पूर्ण मेटाफर्स बनाउने को हो त? अब्जर्भर होइन र? भने मैले बनाएको त्यो दृश्य त मैले बनाएको हो नि, त्यो यथार्थमा त मैले हेरेकै छुइनँ। भने अब त्यो बनाउने दृश्य र म एक भयो भने के? भनेपछि यो कपकै कुरा मैले दिएँ, यो कप भनेको कप मात्र हो नि, तर यो शब्द कहाँबाट आयो त? कप भन्न साथ समात्ने हुन्छ त्यहाँनिर, अथवा यसरी गर्ने हुन्छ, त्यहाँ पानी हाल्ने हुन्छ, त्यो सारा इमेज मैले बनाएको छुइनँ र। भनेपछि जिन्दगीमा हामीले हरेक कुरा देखिरहेको छौँ, त्यो हाम्रै के कारणले? कन्डिसनिङ माइन्डको कारणले, हामीले बनाएको धारणाको कारणले, हामीले बनाएको सेल्फ इमेजको कारणले नै होइन र।
हो।
भनेपछि त्यहाँनिर दुई नै छैन। यदि रियालिटीमा देख्ने हो भने रुखलाई रुखको मात्र कुरा देख्न सक्यो भने त्यहाँ अरू मनगणन्ती कुराहरू आउँदैन। हेर्नुहोस् त, तर आजको दिनमा हामीले रुखलाई रुखको मात्र देख्नै सक्दैनौँ।
कोही व्यक्तिलाई व्यक्तिकै रूपमा देख्न सक्दैनौँ। त्यही भएर प्रज्ञाले के भन्छ भने यथार्थ सत्यको बोध जे छ त्यसलाई दुरुस्त हेर्न सक्नु। हेर्नुहोस् न, समस्या कहाँ छ भने न हामीले बाहिर जे छ त्यसलाई दुरुस्त हेर्न सक्छौँ, न आफ्नै मनलाई पनि जे छ त्यही रूपमा दुरुस्त हेर्नै सक्दैनौँ। त्यही द्वन्द्वले के गर्छ त, अब्जर्भर र अब्जर्भ बिचमा के हुन्छ त, फाइट भइरहेको हुन्छ। द्रष्टा र दृश्यमा सधैँ कन्फ्लिक्ट, अघि हजुरले भन्नुभएको कुरा, एउटा कुरामा पनि हाम्रो मनमा द्वन्द्व चलिरहेको हुन्छ। एउटाले भन्छ गर, अर्कोले भन्छ गर नगर। यी सबै कुरा त यहाँनिर एउटाले अब्जर्भेसनको काम गरिरहेछ, एउटा अब्जर्भ भइरहेछ। तर दुइटै एकै ठाउँमा अब्जर्भ भयो भने त्यहाँनिर एउटा डिसिजन मात्र हुन्छ। हामीले कुनै डिसिजन गर्छौँ पनि खुसी कहाँ छौँ र?
छैन।
त्यो नगरिदिएको भए भन्छौँ। फेरि एउटा लुगा लाउँदा पनि अलिकति यो मिलेको भए होइन, अझ महिलाहरूमा यो देखिन्छ नि, पार्टीतिर जानु पऱ्यो भने अलिकति यो भयो भने, अलिकति यस्तो भयो भने, यो लुगा त कतिचोटि लगाइसकेँ होइन, हरेक पार्टीमा मलाई नयाँ यो ड्रेस यस्तो यस्तो, त्यो भन्ने को कसले भनेर त्यो धारणा कहाँबाट आयो? कि त्यो युनिभर्सल धारणा हो त? अनि त भनेपछि त्यो दृश्य र दर्शक दुइटै पनि एकै चिजबाट बनेको भएपछि त्यो रियल अब्जर्भेसन भएको थिएन। त्यस कारणले रियल अब्जर्भेसन भयो भने त्यहाँनिर चोइसलेस अवेरनेस सुरु हुन्छ। किनभने जब अब यो कप कप मात्रै रह्यो भने मलाई यहाँ केही पनि कन्फ्लिक्ट छैन। त्यस कारणले कहिलेकाहीँ चाहिँ यो कुरालाई हामी बुझेनौँ भने झन् हामी भ्रममा हुन्छ। यसलाई सिम्पल तरिकाले बुझौँ कि हेर्ने, सुधार गर्न खोज्ने त्यो अब्जर्भर सधैँ के त हामीले नै बनाएको हुन्छ। रियल अब्जर्भर भनेको चाहिँ आकाश जस्तै एउटा इक्जाम्पल मात्र हो है। यो पनि रियल त होइन, यो त बुझाउनको लागि, बोल्नको लागि केही न केही त मैले शब्द खर्चिनै पर्यो। सत्यसँग अलिक नजदिक हुनसक्छ आकाश। आकाश जसरी स्थिर छ, हाम्रो रियल साक्षी पनि, रियल द्रष्टा पनि स्थिर नै छ। उसलाई कुनै पनि कुराको परिवर्तन जरुरी छैन, अपग्रेडेसन जरुरी छैन, ऊ सधैँ मस्तीमा हुन्छ। तर आजको हाम्रो अब्जर्भर के छ त? हामीले बनाएको तथाकथित हो नि, हामीले बनाएको कथाका पोका होइन र त्यो अब्जर्भर। भनेपछि अब यो कप र म एउटै भएन त भने के, यहाँनिर बुझ्न के गाह्रो छ? कपलाई मैले कप भन्नलाई मैले बनाएको होइन र भने के, कप यस्तो हुन्छ, यो हुन्छ, हामीले वर्षौँदेखि सिकाएका होइन र। भनेपछि यो कपको बारेमा मैले गर्ने व्याख्या त्यो सबैबाट नै यो कप निर्माण मैले गरेको छु नि त।
हजुर।
यो रियल कप त मैले देखेकै छैन नि। भनेपछि मैले बनाएको कुराबाट निर्माण भएको कप र म हेर्ने एउटै होइन र भने के चाहिँ फरक भयो त? अब यो हेर्ने र देखिने दुइटै एक भयो भने त्यसलाई नै भन्छ Krishnamurti, observer is the observed. त्यसबाट हामीले रियल कुरालाई देख्छौँ। अब यो कपलाई देखेँ, यसलाई नै भन्छ यथार्थ सत्यको बोध। अब मैले हरेक कुरालाई यथार्थ तरिकाले देख्ने भएँ, मलाई पनि मनलाई पनि हरेक कुरालाई त्यहाँ द्वन्द्व नै छैन। अब द्वन्द्व नै सक्यो नि त, दुई नै भएन नि। अब त्यहाँबाट चोइसलेस अवेरनेसको खेल चाहिँ कसरी सुरु हुन्छ?
अवेरनेस र चोइसलेस अवेरनेसको भिन्नता के छ?
नर्मल रूपमा हामी सजगतालाई सिम्पल रूपमा हामी होसको रूपमा हेर्छौँ। कुनै कुराप्रति होस राख्नु, सजग हुनु, ध्यानपूर्वक बोधपूर्वक गर्नु। तर यो स्पिरिचुअल पर्सपेक्टिभबाट सजगतालाई अलिक फरक तरिकाले हेरिएको हो। सजगता चाहिँ बाहिरी कुराले मात्र होइन, मभित्र चलिरहेको विचार, मभित्रको भावना, मभित्रको शरीरको हरेक संवेदनालाई थाहा पाउनु त्यो एउटा सजगता भयो। खालि हामीले बाहिर कुरालाई त हामी हेर्छौँ नि त, बाहिरी कुरालाई त मजाले अब्जर्भेसन गरेको हुन्छौँ, तर मभित्र चलेको मन, मनको पनि अझ एउटा एउटा कोष कोष, एउटा एउटा भाग भाग, विचारमा कतिवटा विचार आउँछ होला भनौँ न, सबै विचार त थाहा हुँदैन, तर केही विचारहरू हामीले थाहा पाउँछौँ।
हो। हुँदैन।
तर जब हामी सजगतामा भएपछि त्यहाँ धेरै विचारहरू हामीले थाहा पाउँछौँ। भनेपछि आध्यात्मिक तरिकाबाट भनेको सजगता के हो भन्दाखेरि बाहिर मात्र होइन, म भित्रको हरेक कुरालाई, विचार, मन, भावना, मेरो अनुभूति, मेरो अप्ठ्यारा सप्ठ्यारा, सजिलो असजिलो, मेरो माथि तल दायाँ बायाँ सबै कुराप्रति बोध हुनुलाई सजगता भन्छ। अब यहाँ चोइसलेस अवेरनेस किन चाहियो त? अवेरनेस त मलाई टाउको दुखिरहेछ थाहा पाउनु पनि अवेरनेस हो, म खुसीमा छु भनेर थाहा पाउनु पनि अवेरनेस हो। तर यदि त्यो अवेरनेसमा पनि सजगतामा पनि त्यहाँनिर चोइस छ भने त्यो सजगता मात्र भयो कि सामान्य। मलाई टाउको दुखिरहेको छ भन्छ, मैले नाम दिएँ, त्यो पनि कन्डिसनिङ माइन्डले त्यहाँ प्रतिक्रिया दियो। भनेपछि मनले त यति धेरै प्रतिक्रिया दिन्छ नि, टाउको किन दुख्यो, चिसोले हो कि तातोले हो कि, मैले खाएको मिलेन कि, किन दुख्यो होला? त्यो त अवेरनेस त छ नि त्यहाँ, तर चोइसलेस अवेरनेस भएन। जब तपाईँको अब्जर्भर is the observed, त्यहाँ हेर्ने जुन देख्ने द्रष्टा र दृश्य एक भएपछि जस्ट दुख्यो दुख्यो फिनिस्ड, त्यहाँनिर चोइस छैन, निर्विकल्प भनौँ, चुनाव रहित भनौँ है। यो पनि कृष्णमूर्तिले भन्नुभएको हो होइन। चोइसलेस अवेरनेस भनेको त्यो चिज हो जहाँनिर कुनै पनि कुरालाई चुनाव गरिँदैनौँ, कल्पिँदैनौँ, निर्विकल्प, चुनाव रहित, चोइसलेस। मलाई टाउको दुख्यो भने टाउको दुख्यो बस, अझ त्यहाँ शब्द पनि दिइँदैन, जे भइरहेछ त्यसलाई फिल गर्ने भने। जब मैले सजगता मात्र बनेँ भने, म अवेर भएँ भने टाउको दुखिरहेछ थाहा त पाएँ, तर मैले टाउको दुखिरहेको थाहा पाउनेको प्रतिक्रियामा म फेरि लिप्त हुन सक्छु कि थाहा त पाएँ तर म प्रतिक्रियामा छु।
हजुर।
तर चोइसलेस अवेरनेसमा जे कुरा भइरहेको छ त्यहाँ त अब्जर्भर नै अब्जर्भ भइसकेको हुन्छ नि, द्रष्टा र दृश्य एक भइसकेपछि र हामीलाई त्यो रियल द्रष्टा हो कि होइन पनि थाहा हुन्छ, किनकि जुन कुरा सुधार्न चाहन्छ, जुन कुरा परिवर्तित हुन चाहन्छ त्यो रियल अब्जर्भर होइन।
होइन।
सजगता पनि न फेकले पो गरिरहेछौँ कि, साक्षी पनि फेकबाट पो गरिरहेछौँ कि।
अनि हो,
जुन साक्षी नै मैले बनाएको साक्षी हो, मैले बनाएको द्रष्टा हो भने उसले गरेको अब्जर्भेसन सही होला त?
हुँदैन।
त्यस कारणले गर्दा चोइसलेस अवेरनेस भनेको यति गहनतम ज्ञान हो, यति अर्थपूर्ण बोध हो, जसले हरेक कुराको त्यो त समाधानै समाधान भन्छु कि। जब कुनै सम्बन्धलाई हामीले चोइसलेस अवेरनेसबाट हेर्न थाल्यौँ भने, मेरो श्रीमतीले मैले भने जस्तै सोच्नुपर्छ गर्नुपर्छ भने त्यो त चोइस विथ भयो नि, होइन र?
हो हो
मेरो मनको कन्डिसनिङ, माइन्डको उपज भएन त। मेरो श्रीमती यस्तै हुनुपर्ने, मेरो श्रीमान यस्तै हुनुपर्ने मेरो धारणा होइन र, मेरो एजम्सन, मेरो डिस्टोर्सन होइन र।
हो।
चोइसलेस अवेरनेसबाट म यति होसमय हिसाबमा हेर्छु, यति बोधमय हिसाबबाट हेर्छु कि त्यसमा कुनै चोइसै छैन कि। यदि मलाई मेरो श्रीमतीको के कुरा मन परेन भने त्यो मन परेन भन्ने प्रतिक्रिया कसले दिइरहेछ? मनले। त्यो विचार किन आइरहेछ? मेरो कन्डिसनिङ माइन्डले उसले चाहना राख्यो, उसले अपेक्षा गर्यो, उसले तुलना गर्यो, श्रृङ्खलाहरू याद आउनु पर्यो। र त्यही क्षणमा जो चोइसलेस अवेरनेस गर्यो भने त्यहाँनिर दुई नै हुँदैन, किनकि अब्जर्भर is observe भइसकेका हुन्छ नि, द्रष्टा नै दृश्य बनिसकेका हुन्छ।
हजुर।
त्यस कारणले गर्दा चोइसलेस अवेरनेसको यो कला सामान्य कला होइन, अद्भुत कला। त्यहाँनिर विखण्ड नै हुँदैन कि, त्यहाँ विभाजितै हुँदैन कि, हरेक कुरा चाहिँ अद्वैत होइन, दुई नै हुँदैन, ड्युअलिटीले दुःखै दिँदैन, त्यो अवस्थाको समझ बढ्छ। भनेपछि यसले सम्बन्धमा, यसले आध्यात्मिक चिन्तनमा, यसले हरेक हाम्रो व्यक्तित्वलाई नै के गर्छ त, चोइसलेस अवेरनेसको कलाबाट हामीले फरक पार्छौँ। यसको म भन्छु यसले बोध गर्दै जाने कुरा हो।
एकदमै।
यति नै इनफ छ। यसलाई जति हामीले बोध गर्छौँ, व्यवहारमा उतार्छौँ, त्यति नै यसबाट हामीले फाइदा लिन सक्छौँ। यो यदि थ्योरीको रूपमा मात्र बुझ्यौँ भने म दर्शकहरूलाई पनि सावधान बनाउन चाहन्छु कि यसलाई तर्कको रूपमा सोच्नुभयो भने तपाईँ झन् तार्किक हुनुहुन्छ, झन् यो कुराबाट झन् बाहिर फस्छौँ। किनभने मन कस्तो छ त, मन त छिन छिनमा प्रतिक्रिया दिन्छ। मनको निर्माण नै कसरी भएको छ भन्दा मेरो संस्कारबाट, अनुभवबाट, शिक्षाबाट, मैले दोहोऱ्याएको कुराबाट भने यो त हाम्रो लागि त नयाँ भयो नि।
तर्कले एकदमै
यो अवधारणा मान्छेको अहङ्कारलाई धेरै अप्ठ्यारो पार्छ, इगोलाई हर्ट गर्छ।
पर्छ पर्छ,
किनकि मैले ठानिरहेको साक्षी नै त रियल रहेनछ भन्यो भने मान्छेले कति गाह्रो हुन्छ, चित्त दुख्छ नि त, होइन, ढल्छ, चकनाचुर हुन्छ।
चित्त दुख्छ नि, गडलोमै ढल्छ।
म त हुन्छ हुनुपर्छ। जब चकनाचुर हुन्छ नि त्यहीँबाट नयाँ प्रारम्भ पनि सुरु हुन्छ नि, होइन? कहिलेकाहीँ हामी फुटेको सिसा राख्नु हुँदैन भन्छ क्या, त्यो कहाँ कसले भन्यो फुटेको सिसा राख्नुहुन्न भनेको मेटाफर्स कहाँबाट आयो नि?
मनले
म भन्छु त्यो सिसालाई फुट्यो भने अब नयाँ आउँछ भनेको मतलब कति त्यस्ता हाम्रो विश्वास र मान्यताहरूको कारणले हामीले रियल चोइसलेसमा पुग्न सकेको हुँदैनौँ।
संस्कार।
सो यो कुराले हाम्रो अहङ्कारलाई झन् शून्य बनाउन सक्छ। त्यस कारणले यसलाई सही बुझाइले बुझ्न जरुरी छ।
अति नै सुन्दर छ। आजको संवादको मूल विषय चाहिँ म को हुँ भन्ने हो कि सबैजनाको अधिकार हो म को हुँ भनेर खोज्ने इच्छा हो मेन चाहिँ के।
हजुर
जब हामी भौतिक यो संसारमा भौतिक लाइफमा चाहिँ नेम फेम सबै प्राप्त गर्छौँ, आर्थिक रूपमा समृद्ध पनि हुन्छौँ, आफूले चाहेको इच्छाहरू सबै पुरा पनि गर्छौँ, दौडधुप गरेर हुन्छ कि भागदौड गरेर हुन्छ कि जे गरेर हुन्छ पुग्छौँ, तर सन्तुष्ट त्यसले दिँदैन रहेछ भनेर जब त्यो पूर्ण भौतिक रूपमा हामी भोग्छौँ नि, भोगेको मान्छेलाई थाहा हुन्छ कि समृद्ध नभएको मान्छेलाई त समृद्ध हुनु, नेमफेम नभएको मान्छेलाई नेमफेम हुनु प्राप्त गर्नु ठुलो कुरा लाग्छ।
हजुर,
म त्यो भएपछि म चाहिँ सन्तुष्ट हुन्छु होला, यसमा एकदमै मुक्ति पाउँछु होला भन्ने पनि सोध्छ कि, तर त्यो होइन, त्यो भइसक्यो, प्राप्त गरिसकेको मान्छेलाई पो थाहा हुन्छ।
सही हो। हजुर
सबै कुरा प्राप्त गरिसकेपछि बल्ल म को हुँ भन्ने एउटा खोज हुन्छ, जान्ने इच्छा पनि हुन्छ। यो म को हुँ भनेर खोज्ने यो खोज छ नि, यो खोज चाहिँ खास यो अहङ्कार हो कि दुःख, जुन हाम्रो पीडा यो संसारको कुराहरू छ नि सबै दुःखमय नै छ नि, योबाट जुन डर त्रासहरूबाट मुक्ति पाउने उपाय हो कि के हो म को हुँ भन्ने खोज?
यो एकदमै गहिरो प्रश्न। यो प्रश्नको एन्सर त्यति सहज छैन, तर पनि मेरो ब्रह्मले भ्याएसम्म म दिने उत्कृष्ट प्रयास गर्छु।
हजुर।
म को हुँ भन्ने रियलाइजेसन त्यो चाहिँ हजुरले भने जस्तै समृद्ध बनिसकेपछि आउने कुरो होइन। जब हामी बिहान निदाइरहेको बेला बिउजिँदा आँखा खोल्नु अगाडि कोही खुल्छ क्या त्यहाँ?
हजुर।
तपाईँ बिउजिनु अगाडि पनि म छु भन्ने एउटा फिलिङ हुन्छ क्या। बिहान जब बिउजिन साथै पहिलो फिलिङ भनेको म छु भन्नेको फिलिङ हो, तपाईँको अस्तित्वको फिलिङ हो कि। भनेपछि हामी जन्मदैदेखि त्यो रियल मलाई त अनुभव गरेरै आएको हो, तर हामीले त्यो मलाई वशीभूत गर्नको लागि, फुलाउनको लागि कहीँ पनि केही मेहनत गरेनौँ। यति सहज कुरा हो भने वास्तवमा म छु, रियल मको कुरा गर्दैछु। मैले यो एकुमुलेसन गरेको अघिको बनाएको द्रष्टाको कुरा गरिरहेको छैन, मैले रियल द्रष्टाको कुरा गर्दैछु। रियल म नै त हो नि सबैभन्दा संसारमा हामीले अछुतो एउटा भनेको रियल म होइन र।
हजुर।
म खाना खाइरहेको छु, निदाउँदा पनि म सुतिरहेको छु, म हिँडिरहेको छु, म यो गरिरहेको छु, त्यो म त सधैँ म नै छ त, मको खोजी होइन र।
हो।
तर त्यो मलाई हामीले यथार्थको तरिकाले बुझेनौँ, सही दृष्टिबाट बुझेनौँ, त्यसलाई त हामीले कन्डिसनिङ माइन्डबाट बुझ्यौँ, प्रतिक्रियाबाट बुझ्यौँ, त्यो नै हाम्रो सबैभन्दा रङ भयो। अब यहाँनिर मूल प्रश्न के हो भने म को हुँ? सबैजनाले म को हुँको खोज गर्नु तपाईँले भने जस्तै नैसर्गिक अधिकार हो, जन्मसिद्ध अधिकार नै हो।
हजुर।
वास्तवमा हामी म को हुँको खोजीबाट नै मुक्त हुने पनि हो, सत्य कुरा हो होइन। म को हुँको रियलाइजेसनबाट नै पूर्ण हुने हो नि त सांसारिक जीवन। तर मैले के भनिरहेको छु, म छु भन्ने अर्थ सबैभन्दा सहज हो नि त। तर अब हामीले त्यो रियल मलाई कहिले फेल गरिरहेछौँ त? हामीसँग त एकुमुलेसनवाला म छ, निदाउँदा पनि कोही म थियो, खुसी हुँदा पनि कुनै म थियो, तर त्यो मलाई हामीले बोध गरेको छैन, हामीले त्यही बनाएको कपोकल्पित मलाई फिल गरिरहेछौँ।
हो।
भनेपछि अब यो म कसले खोजिरहेछ त? म मनले पनि खोजेको होला, मनले खोजेर प्राप्त गरे भन्ने म पनि होला, त्यो त एकदमै विरोधाभास छ नि।
हो।
तर म के भन्छु भने कृष्णमूर्तिको कुरालाई म यहाँ लिएर आउँछु। जब अब्जर्भर is the observe हुन्छ, जब चोइसलेस अवेरनेसमा हिँड्छौँ, तब फेक कुरा भन्ने कुरा थाहा हुन साथ त्यहाँनिर हामीले बनाएको फेक अब्जर्भर चाहिँ डिजल्भ हुन साथ त्यहाँ रियल अब्जर्भर एपियर हुन्छ भन्नुहुन्छ। रियलमा हामीसँगै छ त, अहिले यहीँ छ, त्यो त हाम्रो अस्तित्व हो नि। तर हामीलाई त्यो फेकले दलिरहेका छौँ नि त, पहिचान यो हो यो होइन। सोचौँ न, राति सुत्दाखेरि सबै एउटै अवचेतन अवस्थामा सुत्ने होइन र?
हो।
राति सुत्दाखेरि त मैले बनाएको म कहाँ फिल हुन्छ र? मैले बनाएको मेरो कहाँ फिल हुन्छ र? शुद्ध एउटा म मात्र फिल हुने होइन र?
हो नि।
त्यो म भनेको त सधैँ छ, सपना देखिराख्ने पनि त्यही म, तपाईँ बेहोसमा पनि त्यही म, होसमा पनि त्यही म। त्यस कारणले गर्दा मैले शुद्ध मको कुरा अहिले गरिरहेको छु। त्यो शुद्ध मको कुरा थाहा पाउनको लागि पहिला आकाश थाहा पाउनलाई बादल थाहा पाउनु जरुरी छ। बादल हटेपछिको आकाश त फरक हो नि, बादल नहुँदा त आकाश देखि नै रहेछ नि, तर बादल नै बादल हामीले बनाइरहेको छौँ। मनलाई जति चलायो झन्झन बढी प्रतिक्रिया दिन्छ, हावी हुन्छ, त्यसले हामीलाई फेक रूपमा बनाइरहेको हुन्छ। त्यस कारण म के भन्छु भने जब हामीले यो कुरालाई हामीले बुझिसकेपछि रियल मतिरको यात्रा सब सहज हुन्छ, सघन हुन्छ। यहाँनिर मैले रमन महर्षिलाई पनि ल्याउन चाहन्छु। रमन महर्षिको विधि सेल्फ इन्क्वायरी, के म को हुँको प्रश्न गर्न लगाउनुहुन्थ्यो नि। भनेपछि मलाई चञ्चलता आइरहेछ, त्यो को हो? मेरो मन हो। मेरो मन कसको हो? मेरो। म को हुँ भनेपछि एन्सर नदिनु भन्नुहुन्छ कि। यो विधिलाई सेल्फ इन्क्वायरीको विधि भनेर बहुचर्चित विधि छ। रमन महर्षि धेरै आफै पनि मौनमा बस्ने, उहाँले बौद्धिकता र तार्किकताबाट एन्सर दिनुहुन्न थियो, उहाँको एन्सरहरू मौन टाइपको थियो। र उहाँले यो विधि किन दिनुभयो भने हामी अधिकांश समय बाहिर छौँ, हाम्रो होल चेतना नै बाहिर केन्द्रित छ, हामी भित्र केन्द्रित नभइकन त हामीले एन्सर पाउनै सक्दैनौँ। पहिला त फेक भर्सेस रियल बुझ्नु पर्यो, एकुमुलेसन गरेको हामीले दिलाइदिएको संस्कार दिएको त्यो मन भर्सेस रियल कुरा बुझ्नु पर्यो। त्यसको लागि एउटा विधि के छ भने म को हुँ त? म शरीर हुँ, शरीर कसको हो? मेरो। म को हुँ? फेरि एन्सर नदिनु भन्छ कि। जब म को हुँ भनेर आफूलाई एन्सर नदिएर बस्न साथै हाम्रो धेरै मन चाहिँ क्लियर हुन थाल्छ। त्यस कारणले यो म को हुँको एन्सर यति सजिलो होइन। पहिले म चाहिँ के भन्छु भने म के के होइन भन्ने कुरा हामीले बनाएको गलत पहिचानहरूलाई गर्लमा ढालौँ न, हाम्रो अहमकारलाई चकनाचुर बनाउँ न, हामीले बनाइएको कन्डिसनिङ यी माइन्डलाई चाहिँ हामीले हटाउन साथ जुन हाम्रो अविद्या भन्छौँ नि होइन, अविद्याको कारणले बनाएको हुन्छौँ नि, त्यो अविद्यामा विद्या आउन साथ प्रज्ञा जाग्छ, प्रज्ञा जाग्न साथ अब हामी मौनतातिर प्रवेश गर्छौँ।
उहुँ, उहुँ, उहुँ,
त्यस कारण त्यो मौनताबाट अब रियल मको कुरातिर हामी जान्छौँ। भनेपछि रियल म के हो त? अपरिवर्तनीय, जसको कुनै जन्म छैन, जसको मृत्यु पनि छैन। जन्मेर आएको चिज मात्र मृत्यु हुन्छ नि, कुनै बनेको चिज नै बिग्रिने हो नि, बनाएको चिज नै बिगार्ने हो नि।
उहुँ, हजुर।
अनित्य भन्छौँ नि होइन, अनित्य, नित्य छैन।
उहुँ, उहुँ,
हरेक कुरा परिवर्तनशील छ। यो शरीर जन्मेको हो, त्यही भएर मृत्यु छ नि त।
उहुँ, हो नि।
हरेक कुरा हामीले बनाएको हो, त्यही भएर त्यो भत्किन्छ नि त।
हो, हो।
भनेपछि त्यो अनित्य, त्यो अपरिवर्तनीय र परिवर्तनीय कुरामा हामीले बुझ्नुपर्छ। त रियल म के छ त?
अह।
त्यो साक्षी रियल द्रष्टाको कुरा गर्ने हो भने जो कहिले पनि परिवर्तन हुँदैन, जसले कहिले पनि सुधार चाहँदैन, उसलाई कुनै फरक परेको छैन।
उहुँ,
एउटा इक्जाम्पल यो मिठो हुन्छ होला, फिल्मको भित्ता, हलको भित्तामा जसोसुकै ठुल्ठुलो डरलाग्दो फिल्म देखाइए पनि त्यो भित्तालाई कहाँ फरक पर्छ?
पर्दैन।
त्यही भित्तामै देखाएको होइन र, पर्दा त भित्तामै छ नि, प्रोजेक्टर भित्तामै लगाएको हो नि, त्यहाँनिर फाइटको सिन चल्छ, महाभारत चल्ला, ठुल्ठुलो बम विस्फोट भएको त्यो दृश्य आउला, जसरी फिल्मको भित्तालाई केही फरक पर्दैन नि, त्यसरी नै रियल म अपरिवर्तनीय, त्यो रियल मलाई कहीँ पनि फरक पर्दैन।
अह, अह,
त्यो बोध गर्न सक्छौँ। त्यो बोध गर्नलाई पहिला फरक पर्ने चिज कसलाई कसलाई परिरहेछ त? हामी फिल्म हलमा फिल्म हेर्न जाँदा रुन्छौँ, हाँस्छौँ होइन, पर्दामा आएको दृश्य देखेर हामी चाहिँ त्यहाँनिर एकदमै के हुन्छौँ, लगाव हुन्छ नि, हामीसँग अट्याचमेन्ट हुन्छ नि।
उहुँ,
भने हामीलाई त्यहाँ गरेको भूमिकाको राम्रो नराम्रो कुराले हामीलाई चित्त दुख्छ।
अह,
त्यहाँनिर हिरोलाई धेरै दुःख दियो भने हामीलाई रिस उठ्छ, अनि हिरो जित्यो भने ताली बजाउँछौँ हलमा, होइन?
ओ,
अनि रियल जीवनमा योभन्दा के फरक छ र?
अह,
सानसानो कुराले हामीलाई रिस उठ्छ, सानसानो कुराले भयभीत हुन्छौँ, सानसानो कुराले प्रताडित हुन्छौँ, अनि रियल मको कुरा गर्छौँ, त्यो मिल्छ भने कि मिल्दैन।
उहुँ, उहुँ,
पहिले हामीलाई आधारलाई क्लियर गरौँ न, के के कुरा फेक हो, के के कुरा रियल हो भन्नुभन्दा पहिला म कुन अवस्थामा छु, मेरो स्टेट अफ माइन्ड केले भनेको छ, म अहिले कुन मनोदशाले ग्रस्त छु, पहिला आइडेन्टिफाई त गरौँ।
उहुँ,
हामी आइडेन्टिफाई गर्दैनौँ अनि हामी ठुला ठुला कुरा बुद्धत्व महापरिनिर्वाणको कुरा गर्छौँ भने त्यो कहिलेकाहीँ मिल्दैन। गर्न पाइन्छ, गर्नलाई के छ, कुरा त हो, कुरा र कुलो जता फर्क्यो भने फर्किन्छ भन्छ नि।
उहुँ, उहुँ,
सो मैले भन्दैछु रियल म को हुँको बोध गर्नलाई पहिला म के के होइन भन्ने कुरा पत्ता लगाउनुपर्छ। जस्तै म शरीर हो त, सिम्पल प्रश्न, जसलाई म देख्न सक्छु, जसलाई मैले छाम्न सक्छु, यो त परिवर्तित हो नि, नित्य होइन नि, अनित्य हो नि, नित्य होइन नि।
उहुँ, होइन। हो। उहुँ,
सो यो शरीर म होइन, सिम्पल त हो नि। यसलाई विज्ञानको रूपबाट हेरे पनि भयो, क्वान्टम मेकानिक्सलाई ल्याएर हेरे पनि भयो।
उहुँ,
जुन कुरा जन्मेर आएको कुरा त म हुनै सक्दैन नि, किनकि त्यो त अनित्य हो नि, त्यो त मरेर जाने चिज हो नि।
उहुँ, उहुँ,
म जसलाई देख्न सक्छु त्यो म हुन सक्छु त? मैले यहाँलाई देखिरहेको छु, म होइन त तपाईँ।
उहुँ, सक्दैन। होइन।
मैले कपलाई देखिरहेको छु, म कप होइन। म माइकलाई देखिरहेको छु, म माइक होइन। म क्यामेरालाई देखिरहेको छु, म क्यामेरा पनि होइन।
अह,
देख्ने र देखिने कुरा फरक हो नि भन्ने कुरा चाहिँ अब रियलमा फरक बुझ्नुपर्छ।
अह,
अघिसम्म बुझेको के थियो? देखिने र देख्ने एउटै हो भनेको थियो। यहाँनिर झुक्किनु होला फेरि दर्शकहरू।
अह, अह,
त्यो चाहिँ हामीले बनाएको फेक अब्जर्भरको कुरा गर्दै थिएँ अघि, अहिले मैले रियल कुरा गर्दैछु।
उहुँ,
रियलमा के हुन्छ भने म कर्ता स्वयं नै म अब्जेक्ट हुँदैन। शरीरलाई मैले हेरिरहेको छु त्यही भएर म शरीर होइन, शरीरलाई मैले महसुस गर्छु त्यही भएर म शरीर होइन। त्यसो विचार म हो त? प्रश्न आउँछ त।
उहुँ,
विचार पनि म होइन, किनभने मैले विचारलाई हेर्न सक्छु, महसुस गर्न सक्छु, मैले विचारको स्वतः परिवर्तित स्वरूप पनि देख्न सक्छु कि म खुसी हुँदा विचार अर्कै नाच्छ, म दुखी हुँदा विचारलाई पनि अर्कै हुन्छ।
उहुँ,
यो सबै लयलाई मैले देख्न सक्छु भने म हुन सक्छु त? भन्दा म त हेर्ने चिज रहेछु नि त, विचार त देखिने चिज हो नि।
उहुँ, हो।
अब भावना म हो त? भावना पनि म होइन।
होइन, होइन।
पछि एउटा कन्फर्म यो पोडकास्टबाट के गर्न सक्छौँ भने म निराकार चाहिँ हो है, किनकि म शरीर होइन भनेपछि आकार के हुन्छ त?
अह,
र विचारै भए पनि विचारको आकार छ र जोख्न सकिन्छ?
छैन।
सकिँदैन।
अह,
भने भावनालाई हेर्न सकिन्छ? सकिँदैन। भनेपछि एउटा कुरा क्लियर के भयो भने म निराकार चाहिँ हो रहेछु है।
उहुँ,
मैले म चाहिँ फेकको कुरा गर्दैछु नि, म रियलको कुरा गर्दैछु। त्यस कारणले म निराकार हो भने मैले त्यसलाई हेर्न सक्ने रहेछु नि त, म हरेक कुरालाई अनुभूत गर्न सक्ने म रहेछु नि, सिसिटिभी जस्तो कि।
उहुँ, हो। अह,
सिसिटिभीले सबै भिडियो खिच्छ तर आफ्नो भिडियो खिच्दैन नि।
अह,
भनेपछि ऊ सब्जेक्ट हो नि, ऊ कर्ता हो नि, उसले देख्छ नि।
अह,
भनेपछि कर्ता ऊ आफै भएपछि उसले अरूलाई देखिन्छ के, आफैले आफूलाई हेर्नेले हेर्न सक्दैन आफैलाई के, सिम्पल कुरा।
अह, अह,
त्यसले गर्दा रियल म को हुँको एन्सर यति सजिलो होइन। पहिला हामी के के होइन, शरीर होइन, मन होइन, भावना होइन, म निराकार रहेछु पहिलो।
उहुँ,
Then अब मैले अब्जर्भेसन गर्न सक्दो रहेछु, म देख्ने रहेछु, साक्षी रहेछु भन्न सकिन्छ।
उहुँ,
त्यो बिस्तारै बिस्तारै म भन्छु हाम्रो अविद्याको पर्खालहरू भत्किसकेपछि, हाम्रो सीमित ज्ञानहरू भत्किसकेपछि रियल कुराहरू पदार्पण हुन्छ। त्यही भएर यो सत्यको कुरा परिभाषामा भन्न सकिँदैन। यो सबै हामीले भनेको पनि मैले रमन महर्षिलाई उभाउनु पर्यो, मैले कृष्णमूर्तिलाई बोलाउनु पर्यो, किनभने यो उदाहरण ज्ञानहरू हुन् कि उदाहरणलाई जब यथार्थमा बोध गरेपछि त्यो सत्य हुन्छ क्या। बोल्नलाई त हामी के कुरा छ र, त्यसपछि म यसपछि चाहिँ म बोल्दिनँ, किनकि म को हुँको यति झलक दिएर कमसेकम दर्शकहरू श्रोताहरूले भने यसको अनुभव गर्नु पर्यो। यसलाई बोध गर्नको लागि पहिला प्रज्ञाले तिखार्नु पर्यो, प्रज्ञाले जगाउनु पर्यो, अन्डरस्ट्यान्डिङको लेभल क्लियर गर्नु पर्यो। आँखा चिम्लिरै मात्र ध्यान हुने भए त हामी उहिले मुक्त भइसक्नु पर्थ्यो। आँखा चिम्लिनु र खोल्नु पनि अब दिएर भएन। म ध्यान गरिरहेछु भनेको पनि प्रयास भएन र भने के, जब म प्रयास गर्छु त्यहाँ द्वन्द्व भयो, त्यहाँनिर द्रष्टा र दृश्य छुट्टै भयो, त्यो कुनवाला हामीले बनाएको द्रष्टावाला।
हजुर।
यसरी चाहिँ हामीले ध्यान गर्ने पनि होइन, ध्यान हुने भनेर बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। किनकि ध्यान गर्ने भन्ने शब्द नै आफैमा त्यो त्यति मिलिरहेको छैन। तर पनि काम चलाउनको लागि, विचारलाई सम्प्रेषण गर्नको लागि यस्ता शब्दहरू पनि उपयोग भने गर्न सकिन्छ। नभए भौतिक जीवनमा के गर्ने त? त्यसो भए कम्युनिकेसन त गर्नु पऱ्यो नि, कम्युनिकेसनका यी शब्दहरू हो, नत्र भने ध्यान गर्ने विषय होइन। निद्रालाई त ल्याउन सकिँदैन भने ध्यानलाई ल्याउन सकिएला त? निद्राको लागि तयारी गर्न सकिन्छ, ध्यानको लागि तयारी गर्न सकिन्छ, तर ध्यान उत्रिने नउत्रिने उसैको कुरा। यसरी बुझ्नुपर्छ होला।
धेरै मानिसहरू चाहिँ यो ध्यानमा नै
हजुर
कन्फ्युज भएको देख्छु कि ध्यान गर्दा पनि जुन द्रष्टा र दृश्यको कुरा नै त्यहाँ हुन्छ, रियल रूपमा चाहिँ त्यो ध्यान भइरहेकै हुँदैन जस्तो लाग्छ कि मलाई, किनभने मैले धेरैजनाको प्रतिक्रियाहरू सुन्छु।
हजुर हजुर।
किन त्यस्तो हुन्छ?
अधिकांश समयमा हामी ध्यानमा प्रयास गरिरहेको हुन्छौँ। हिजोको ध्यानभन्दा आज राम्रो गर्नुपर्छ, फल्नाको भन्दा मेरो यो ध्यान राम्रो होस्, या हामी विधि समातिरहेको हुन्छौँ। विभिन्न कुराहरू समात्छौँ नि त, त्यहाँ मुद्रा होला, पोस्चर्स होला, श्वासलाई नियन्त्रण गर्ने विधि होला, ती सबै पूर्वाभ्यास मात्र हुन्, पूर्व तयारी मात्र हुन सक्छ। रियल ध्यान भनेको त आँखा बन्द गर्नु नै होइन। आँखा बन्द गर्नु मात्र ध्यान हो त? ध्यान त अहिले बोल्दा पनि भइरहेछ नि। होसमा प्रतिपल रहनु ध्यान होइन र त।
हजुर।
ध्यान त आँखा खोल्नु र बन्द गर्नुसँग हुनु भएन। तर पनि यदि ध्यान स्पेसल हामी प्र्याक्टिस गर्दैछौँ भने जब आँखा चिम्ली राख्दाखेरि जे जे अनुभव गर्छौँ नि, त्यहाँ अनुभव गर्ने पनि छ, अनुभव भइरहेको पनि त छ नि। मलाई दुःखको फिल होला, मलाई खुसीको फिल होला। म दुःखको फिल आउन साथ म आउनुहुन्न, खुसीको फिल आउन साथ आउनुपर्छ भन्ने हाम्रो सोच हुन्छ नि। किनकि समाजले हामीलाई के सिकाएछ भन्दा राम्रो र नराम्रो सिकाइदिएछ। हामी चाहिँ राम्रो र नराम्रो भन्दा माथि उठेर ध्यान गर्नु पऱ्यो कि। ध्यानमा विचार आउनु, विचार नआउनु, आनन्द आउनु, आनन्द नआउनु, मौन हुनु नहुनुले अर्थ छैन। यी सबै कुरालाई जान्नेमा स्थित हुनु होइन र ध्यान भनेको। भनेपछि मैले जुन जानिरहेको छु नि, मैले विचार आइरहेको देखिरहेको छु, मलाई खुसी आइरहेको देखिरहेको छु, मलाई निराशा आइरहेको देखिरहेको छु, मेरो शरीर ह्याप्पी भइरहेछ, चिसो भइरहेछ, यी सबै कुरालाई जान्ने त म हो नि, दृश्य त म होइन नि। भनेपछि त्यो जान्ने र मजाले बस्यो भने भयो त। त्यसरी म कहिलेकाहीँ सुन्छु के मान्छेहरूको हाँस उठ्छ, मेरो ध्यान आज राम्रो भयो, आज ध्यानमा म गहिरो गएँ। ध्यानमा गहिरो गएँ डुबेँ भन्ने को हो?
म डुबेँ, हराएँ पनि भन्छ।
त्यो कन्डिसनिङ माइन्ड होइन र। त्यो साक्षीले के फरक पर्छ, डुब्यो डुबेन, उत्र्यो उत्रेन। जब हामीले यस्तो खालको अवधारणा बनाउँछौँ नि, त्यही भएर हामी भन्छौँ नि अनुभूतिलाई नपक्डिनु। हाम्रो यो मी टु मी वर्कसपमा हामी के कुरा गर्छौँ भने अनुभवलाई नसमात्नु, अनुभव सत्य होइन। किनभने जुन अनुभव आफैमा परिवर्तित हो, अनित्य हो भने त्यसले हामीलाई कहाँ पुऱ्याउँछ? आज खुसी छ भोलि दुःखी बनाउँछ, आज ढुक्क छौँ भोलि ढुक्क हुँदैनौँ। भनेपछि त्यो त स्वतः रूपमा परिवर्तित छ भने हामी त अपरिवर्तनीय अवस्थामा स्थित हुने होइन र। भनेपछि यहाँनिर नै सबैभन्दा ठुलो द्वन्द्व चलिरहेको हुन्छ। अनि ध्यानमा हामी निदाउँछौँ कहिलेकाहीँ, झुम्म हुन्छ, 1 घन्टा 1 मिनट जस्तो फिल हुन्छ, आहा भन्छौँ कि कस्तो राम्रो ध्यान लाग्यो।
आज ध्यान लाग्यो।
ध्यान लाग्नु र नलाग्नु भन्ने प्रक्रिया नै होइन कि, ध्यान त ध्यान मात्र हो नि। त्यहाँ राम्रो नराम्रो, माथि तल, मिठो नमिठो, प्रकाश आयो गयो भन्ने कुरा हुँदैन नि। ध्यानमा त ध्यानै मात्र हो नि। हरेक कुरालाई हामीले हेर्ने होइन र। जब हेर्दै जाने क्रममा यी कुराहरू आफै आफै के हुन्छ, नेति नेति डिजल्भ हुँदै जान्छ र जे एपियर्ड हुन्छ, अब मौन आउला, साक्षी आउला, द्रष्टा आउला, what ever हामीलाई परम सत्यकै बोध होला, त्यो फरक कुरा हो। त्यस कारणले हामी विधि भन्दा पनि ध्यानको त्यो शुद्ध अवस्थामा हामीले गर्ने एउटै कुरा हो, हेर्ने हो, असली रूपमा हेर्ने। अझ म अन्तिममा के भन्छु भने जे छ त्यसलाई दुरुस्त हेर्नु, यथार्थ सत्यको बोध गर्नु, जे छ त्यसलाई त्यही रूपमा नहेरिकन हाम्रो अनुसारले मलम लगाएर हेर्छौँ नि, होइन, कलर लगाएर हेर्छौँ नि, त्यसरी नहेरिकन जे छ त्यसलाई दुरुस्त रूपमा हेर्नुबाट नै हाम्रो बोध सुरु हुन्छ। त्यहाँबाट असली ध्यान सुरु हुन्छ। त्यही भएर ध्यान भनेको एउटा यो नहोस् कि एउटा पोस्चर्स मिलाएर मुद्रा कसेर होइन पुरै 6 घन्टा ध्यान 8 घन्टा ध्यान भनेर समय सीमा जोड्यो भने त्यो ध्यान हुँदैन। ध्यान समय सीमाभन्दा पर छ, ध्यान समय सीमाभन्दा माथि छ। त्यसले गर्दा ध्यानलाई चाहिँ हामीले 1 घन्टा 2 घन्टा गर्ने अनि अरू बेला चाहिँ गाली गर्न मिल्ने, कुरा काट्न मिल्ने, दुखी हुन मिल्ने होइन। ध्यान त प्रतिपल हुनुपर्छ, श्वास जस्तै हरेक पल ध्यानमय रूपमा हुनुपर्छ। म यति नै भन्छु।
यो म को हुँ भन्ने प्रश्न दोहोऱ्याइराख्नु त्यो मको अनुसन्धान हो कि त्यो प्रश्न गर्ने स्वयं नै त्यो हेर्नु, स्वयंलाई नै हेर्नु अनुसन्धान के हो?
हजुर,
यो मको अनुसन्धान।
यो वास्तवमा यसमा कन्फ्युजन हुनु पर्दैन। रमन महर्षिको उपहार हो है, यो सेल्फ इन्क्वायरीको विधि हो, म को हुँको आत्मा अनुसन्धानको विधि हो कि।
अह अह
यसमा चाहिँ यदि केही कुरा आइरह्यो भने प्रश्न गर्नु, त्यो को हो त? म दुखी छु भने दुखी हुने को हो? मन हो। मन को हो? म हुँ। म को हुँ? फिनिस्ड। तिनवटामा गरौँ न त। मलाई गाह्रो भइरहेछ को हो? शरीरलाई। शरीर कसको? मेरो। म को हुँ? फिनिस्ड। पछि म को हुँमा आएर सेल्फ इन्क्वायरीको विधि, म को हुँमा आएर चुप लाग्नु भनेको हो कि उहाँले। त्यो चाहिँ विचारले भन्दा पनि, तर्कले भन्दा पनि बोध गर्ने विषय हो कि। हेर्ने नि, यो चञ्चल मन को हो त? मन। मन कसको त? मेरो। अनि म को हुँ त? एन्सर नदिन साथ हामी होल हाम्रो चेतना चाहिँ बाह्य होइन भित्रीमा आउँछ नि त। भित्र आउन साथ अब त्यहाँनिरबाट बिस्तारै बोध सुरु हुन थाल्छ। यसमा धेरै अल्मलिनु पर्दैन। तर यसलाई चाहिँ रात दिन फेरि मन्त्र जपा जस्तै म को हुँ, म को हुँ, म को हुँ भने जस्तै होइन, गोपी कृष्णको हो भने जस्तै सुगाले त्यो रटान होइन। त्यो गऱ्यो भने फेरि त्यो पनि फेरि कन्डिसनिङ माइन्ड हुन्छ, मन्त्र जस्तै बन्ला होइन। म को हुँ, म को हुँको विधि नै फेरि विधि समात्नु भएन, यो अविधि हो, यो रियलाइजेसनको कुरा मात्र हो। त्यस कारणले बेला बेलामा कहिलेकाहीँ यस्ता बोधहरू गर्नको लागि यी कुरा सहायक हुन सक्छ।
यो मौन बस्दा छ नि, मौन बस्दा चाहिँ म कहाँ जान्छ, म रियल म चाहिँ कहाँ जान्छ?
हजुर, अब हामीले यो रियल फेक र मौन भन्ने कुरा पनि विभाजित हुँदैन पछि।
अह
अहिले हामी अन्डरस्ट्यान्डिङको लागि यहाँनिर हामीले फेक कुरा बुझ्यौँ भने रियलमा जान सकिएला भनेर मात्र हो। अन्तिममा सबै कुरा हाम्रो रियल मकै कारणबाट सम्भव छ नि त। यदि रियल म नै थिएन भने हामी पनि यहाँ हुँदैन थियौँ नि। हरेक कुराको आधार स्तम्भ फाउन्डेसन भनेको त म नै हो नि त। त्यसैले यहाँ मौन म भनेर हामी अल्मलिनु पर्दैन। हामी जब उच्च स्तरको साधना गर्दै जाँदा त्यहाँ म रियललाई पनि छोड्ने क्रिया हुन्छ, त्यहाँ रियल मलाई पनि डिजल्भ हुन्छ, त्यहाँ त्यो मलाई पनि हेर्दै जाँदाखेरि मौन आउँछ, मौनलाई पनि हेर्दै जाँदाखेरि त्यो एउटा प्रोसेस मात्र बाँकी हुन्छ, जसलाई हामी परम सत्यको बोध पनि भन्छौँ। तर यो विषयमा त्यति हामीले कुराकानी गरिराख्नु त्यति उचित छ जस्तो लाग्दैन, किनभने यो कुरा चाहिँ कुरै गर्न मात्र हुन्छ, यो बोधको विषय भएको कारणले जब हामी मौनतामा बसिरहेको छौँ, हरेक फेक पहिचानहरू ढल्दै जाँदाखेरि त्यो कहिल्यै अपरिवर्तनीय, परिवर्तनै नहुने त्यो म, सधैँ स्थिर हुने त्यो सत्य म, शुद्ध म फिल हुँदै जाँदाखेरि त्यो सीमा फिल हुँदैन, असीमित फिल हुन्छ।
हजुर।
त्यो फिल हुँदै जाँदा जाँदाखेरि त्यहाँनिर त्यो म पनि बाँकी भोलि हुँदैन। अहिलेसम्मको हाम्रो उधारो ज्ञान होइन। र यो चाहिँ बोधकै विषय भएको कारणले म के अनुरोध गर्छु दर्शक श्रोतालाई पनि कि यो गर्दै जाने क्रममा आउने विषयहरू हुन्।
हजुर। अह
पहिला त हामीले काम गर्नुपर्ने नै कन्डिसनिङ माइन्डलाई राम्रोसँग बुझौँ, अब्जर्भर is the अब्जर्भलाई बुझौँ, चोइसलेस अवेरनेसलाई बुझौँ, हरेक समय ध्यानमय अवस्थामा बसौँ, बोधमय अवस्थामा बसौँ।
हजुर।
हरेक दिनमा हामी प्रतिक्रिया त आइरहन्छ, त्यो प्रतिक्रियामा हामीले कस्तो प्रतिक्रिया दिने त भन्ने कुरामा हामी रहौँ। यो कुरामा राम्रोसँग हामीले गऱ्यौँ भने म एउटा कुरा भन्छु कि सुमधुर सम्बन्ध पनि बढ्छ, सम्बन्ध राम्रो पनि हुन्छ, स्वस्थ पनि भइन्छ, समृद्धि पनि भइन्छ, आध्यात्मिक चेतना पनि हाम्रो राम्रो हुन्छ। किनभने शान्त मनले नै मान्छेलाई शान्ति दिने हो, करुणाले भरेको हृदयबाट नै मान्छेले शान्ति दिने हो। र यहाँनिर एउटा प्रसङ्ग आउँछ, प्रेम के हो, करुणा के हो, मैत्री के हो, होइन, श्रद्धा के हो भन्छ। म यसको एन्सर पनि भन्छु ल, किनकि धेरै मान्छेलाई यो प्रेम यो हो यो होइन भन्ने हिसाबले हामी कन्डिसनिङ हिसाबले बुझिरहेको हुन्छौँ। तर म एउटै कुरा भन्छु, जब हामी मौनको विस्फोट हुन्छ नि, रियल ममा आउँछौँ, रियल मौनको फिल गर्छौँ, शुद्ध मौन, त्यहीँबाट निस्किने त्यो विस्फोटबाट नै प्रेम, श्रद्धा, करुणा, मैत्री निस्किने हो।
यो बोलेर हुने होइन। शब्दले म कसैलाई मैत्री गर्छु, म मैत्रीको ऊर्जा पठाउँछु, म मैत्रीको तरङ्ग पठाउँछु, म करुणा गर्छु भनेर कहाँ हुन्छ? त पठाउने मान्छे आफै कुनबाट पठाइरहेछ त? हामीले बनाइरहेको एकुमुलेसन गरेकै ठाउँबाट पठाइरहेको छ, कन्डिसनिङबाट हो भने त्यो रियल प्रेम हुँदै सक्दैन। रियल प्रेम भनेको त गर्ने म तिमीलाई प्रेम गर्छु भनेर हुन्छ र भने क्या, त्यो त आफै आउने हो नि, विस्फोट हुने हो नि। एउटा राम्रो बगैँचामा बस्दाखेरि सुवास आउनु, फुलको मगमग मगमग आउनु भन्नुपर्छ र, त्यो स्वाभाविक एउटा स्वस्फूर्त आउने प्रक्रिया हो नि। त्यसले गर्दाखेरि प्रेम, मैत्री, करुणा यस्ता सम्पूर्ण कुराहरू तब जन्मिन्छ जब हामी मौनमा पुग्छौँ, त्यो मौनतामा पुग्छौँ, रियल मलाई साक्षात्कार गर्छौँ। त्यही भएर अहिलेसम्मको कुरामा हामी भनौँ न, त्यो रियल ममा स्थित हुन सक्नु, स्वास्थ्यको परिभाषा यही छैन, सोमा स्थित हुन सक्नु होइन, सोमा स्थिर हुन सक्नुलाई स्वास्थ्य भन्छौँ।
हो।
त्यस कारणले गर्दा यदि हामी यो रियल मलाई बुझ्न, त्यसको अनुभवलाई बोध गर्न पाउनु भनेको सबै हिसाबमा त्यत्तिकै सुखद हुन्छ जस्तो मलाई लाग्छ।
म र मको अनुभव गर्ने फरक छ।
एकदमै अनुभव भन्ने कुरा दृश्य जस्तो हो। अनुभव भनेको जस्तो मलाई खुसी अनुभव छ अहिले, एकछिनमा दुःखी अनुभव होला, त्यो सधैँ परिवर्तन छ, त्यो अनित्य हो, चेन्जेबल छ, पर्मानेन्ट छैन। अनुभव आफै पर्मानेन्ट छैन नि। अहिले मलाई खुसी छ, एकछिनपछि दुःखी पनि हुन सक्छु, तर त्यो अनुभवलाई जान्ने जो छ नि त्यो कहिले परिवर्तनशील छैन। जसले जानिरहेको छ नि त्यो अनुभवलाई, त्यो देख्ने म र अनुभव फरक भयो नि त। त्यो चाहिँ फरक भएको कारणले नै त हामीले रियल मलाई फिल गर्छौँ। तर यहाँनिर के छ भने अहिलेसम्म हामीले जुन मको कुरा गरिरहेको छौँ नि अहिले, त्यो म चाहिँ हामी फेक ममा छौँ के, रियल मको कुरा भर्खरको कुरा।
हजुर।
तर फेक ममा हुँदा त अनुभव गर्ने र त्यो म पनि एउटै त भइहाल्यो नि। त्यो अनुभव गर्ने र मैले बनाएको म के त आज हामी पहिलो प्रश्नमै थियौँ त, मन र मको निर्माण कसरी हुन्छ? त्यो त मलाई दिएको शिक्षा, ज्ञान, मूल्य, मान्यता, धर्म, मेरो अनुभव, मेरो पास्ट एक्सपिरियन्सबाट हुन्छ भने त्यो अनुभव गर्ने म र अनुभव फरक भएन नि त। त्यही फरक नभएर जब एक हुन्छ नि, अनुभव नै जब म बन्छु त्यसलाई त अब्जर्भ is the observe भन्छ।
हजुर।
तर रियल मको लेभलमा कुन बेला पुग्छ भने जब हामी त्यो अब्जर्भरलाई अब्जर्भ गरिसकेपछि अनुभव र म पनि एक बनेपछि त्यहाँबाट रियल म फुल्न थाल्छ। त्यसबाट हेर्ने हो भने चाहिँ रियल म र अनुभव फरक हो। त्यस कारणले यो हामीले दुई हिसाबले बुझ्नै पर्छ। एउटा तथाकथित हामीले बनाएको म भर्सेस मेरो एक्सपिरियन्सेस, अर्को चाहिँ रियल म भर्सेस फेक म या मैले बनाएको पहिचान। यसरी चाहिँ हामीले बुझ्नुपर्छ।
म हराएपछि नि मानिसले निर्माण गरेको त म भन्ने एउटा चिज हुन्छ नि,
हजुर
जीवन कसरी चल्छ त? जब म हराउँछ नि, मैले बनाएको म हराउँछ, जीवन कसरी चल्छ त?
हजुर,
यो त अहङ्कारले एउटा भरिएको हुन्छ होइन, शिथिलै हुन्छ पुरा।
म त भन्छु जीवन चल्छ मात्र होइन, जीवन उड्न थाल्छ, जीवन फुल्न थाल्छ, जीवन मगमगाउन थाल्छ। जीवन चल्ने कुरा मात्र होइन, हामीले जीवन चलाउनु ठुलो लागिरहेछ नि त। हामीले जीवनलाई फुलाउने, जीवनलाई चाहिँ हामी उडाउने काम गरिरहेको छैनौँ। हामी त्यो आनन्दको अनुभव गर्न सक्छौँ यो लेभलमा। म भन्छु लक्ष्यले जसरी हामीलाई दुखी बनाउँछ, चाहनाले दुखी बनाउँछ, डिजायरले दुखी बनाउँछ, यो म त त्यहीबाट बनेको होइन र। चाहना, डिजायर होइन, तुलना, अपेक्षा, अनुभूतिले बनेको छ नि। जब यो म नै फेक हो भने बुझ्न थालेपछि, चोइसलेस अवेरनेस सुरु हुन थालेपछि तपाईँले गर्ने डिसिजन एक्जिस्टेन्सियल हुन्छ। तपाईँले गर्ने हरेक निर्णयहरू गलत हुँदैन, त्यो सीमाबाट आएको होइन, पास्ट एक्सपिरियन्सबाट आएको होइन, पुराना घाउहरूबाट बल्झिएको कथाहरू होइन नि त, तपाईँको व्यथा होइन नि त, त्यो त रियल जे छ त्यही आउँछ नि। जस्तै उदाहरणको लागि घरमा आगो लागिराख्दाखेरि भाग्ने कि आगो निभाउने, तपाईँले दुईवटा कन्फ्लिक्ट हुनसक्छ। तर यदि यो रियल म छ र फेक म हराएको अवस्था, तपाईँले अघि भनेको म चाहिँ अहङ्कारबाट बनेको म हरायो भने त तपाईँले त्यो आगो निभाउने कि भाग्ने त्यो एउटै डिसिजन हुन्छ, त्यो डिसिजनमा तलमाथि नै हुँदैन। तर हामी अधिकांश समयमा यो गर्छौँ, गरेपछि यो नगरेको भए, अझ योभन्दा माथि गरेको भए सधैँ हामी के हुन्छ, कन्फ्लिक्टमा हुन्छौँ। त्यस कारण पहिलो कुरा त द्वन्द्व सकियो।
हजुर।
निर्द्वन्द्वको अवस्थामा गरेका हरेक कुरा त प्रेम भएन त सम्बन्ध कस्तो राम्रो हुन्छ होला हेर्नुहोस् त। त्यो फेक म नै हट्न साथ त मेरो परिवार मैले भने जस्तै चल्नुपर्छ भन्ने छ र? मैले त जे छ त्यसलाई वर्तमानको अवस्थाबाट हेर्छु नि, त्यहाँनिर मैले डिस्टोर्सन गरिनँ भने, मैले जेनरलाइजेसन गरिनँ भने, मैले भनेको जस्तै होस् भनेर चाहना नराख्न साथ त्यो सम्बन्ध त यति फुल्छ नि। तपाईँ हामी सोचौँ त, फ्रिडम भनेको कुरा केबाट आउँछ त? सबैले स्वतन्त्रता चाहेको होइन र जीवनमा स्पेस खोज्छौँ नि हामी। घरमा पनि भरिएको लुगा सामानहरू छ भने हामीलाई कस्तो गाह्रो हुन्छ, खाली कोठामा बस्नु कति मजा आउँछ। कहिलेकाहीँ सम्बन्धमा हामी स्पेस खोज्छौँ, किन खोज्छौँ त? भनेपछि यदि यो म रहित अवस्थाबाट हेर्ने हो भने त रियल म आएन त झन्, त्यति जीवन लीला हुन थाल्छ। जीवन त अद्भुत पो हुन्छ, त्यहाँनिर कुनै अपेक्षा छैन, चाहना छैन, तुलना छैन भने जीवन मजाले चल्छ। र अर्को कुरा भौतिक जीवनमा चाहिन्छ यी कुराहरू त त्यो व्यक्तिले जान्दछ कि, जस्तै भगवान् कृष्णको कुरा गरौँ न, उहाँलाई थाहा थियो नि कसरी गर्नुपर्छ जिन्दगीमा। उहाँले युद्धलाई पनि होइन प्रश्रय दिएको देखिन्छ। उहाँले हरेक उहाँको आयाम देखौँ न कृष्णको, के षोडश कलायुक्त कृष्ण भगवान्को हरेक आयामलाई हेर्दाखेरि पनि मजा लाग्छ नि। नडखड कृष्ण, त्यहाँ यता पनि ठिक उता पनि ठिक, हरेक कुराले के गर्नुपर्छ भन्ने लीला थाहा हुन्छ कि। त्यसरी हामी पनि भन्छौँ कहिलेकाहीँ जीवनमा हामी पनि कृष्ण लीला गर्नुपर्छ। त्यो लीला गर्न सक्ने लीलाधर होइन र भने के, लीलाधर बन्नलाई त त्यो फेक भर्सेस रियल बुझेको हुनु परेन त। भनेपछि जब अहङ्कारले बनेको म नै त्यहाँ हराउँदाखेरि त त्यहाँनिर त करुणा हुन्छ नि त। श्रद्धा, मैत्री, प्रेम, श्रद्धा कस्तो हुन्छ होला त्यो परिवार सोच्नुहोस्। एउटा घरमा करुणावान मान्छे छ जसको म हराएको छ, त्यो फेक म हराएको छ, त्यो मान्छे हुनु भनेको अहङ्कार हराउनु हो नि। अहङ्कार भनेको कुरा my dear friends के छ भने सबैभन्दा अध्यात्मको बाधक हो। भौतिक जीवनमा त्यसले केही केही साधकको काम गर्ला, तर अध्यात्ममा पछिल्लो अवस्थामा पनि छोड्न गाह्रो छ अहम। अहङ्कार नहटी ओमकार त फुल्दैन। ओमकार फुल्नलाई अहङ्कार त हटाउनु पर्यो होला, अथवा भन्छु म हटाउने शब्दलाई, नियन्त्रण गर्ने शब्दलाई म बढी प्रश्रय दिन्न, बुझ्नु पर्यो अहङ्कारलाई। त्यो मनको श्रृङ्खला बुझ्न साथ अहमको श्रृङ्खला बुझिन्छ, अहमको श्रृङ्खला बुझ्न साथ डरलाई बुझ्न साथ अभयमा पुगिन्छ भने जस्तै जब तपाईँले त्यो रियल म भर्सेस फेक म, हामीले बनाएको अहङ्कारबाट बनेको मलाई बुझ्न साथै के फुल्छ त हेर्नुहोस् न, सम्बन्ध फुल्दैन त, समृद्धि फुल्दैन त। धनी हुनु र समृद्धिमय हुनु फरक होइन र रिच हुनु र रिचनेस फरक हो नि।
हजुर।
कति मान्छे पैसा भएर पनि ऊ रिचनेसमा जान सक्दैन, कति मान्छेसँग पैसा छैन तर पनि ऊ रिचनेसमा हुन्छ कि। त्यस कारणले गर्दा एउटै कुरा बुझ्नुपर्ने के हो भन्दाखेरि अहम शून्य अवस्थाको म रियल म, अहम सहितको म फेक म। र जाँदा जाँदै म एउटा कुरा भन्छु, कर्ता छ नि अकर्म भन्छौँ नि होइन, रियल ममा भएर गर्ने हरेक कर्म अकर्म, फेक ममा बसेर गर्ने हरेक कर्म पनि कर्म हो, अथवा फेक ममा बसेर गर्ने हरेक अकर्म पनि कर्म। त्यस कारण यो कुरा एकदम गहिरो कुरा छ। अहिलेलाई मैले यति नै भने र यसलाई हामीले बुझ्ने हो, बार बार सुन्ने हो र बोध भनेको प्र्याक्टिसबाट हुन्छ, प्रज्ञाबाट हुन्छ। यो दुवैलाई मिलाएर होइन धेरैभन्दा धेरै चाहिँ हाम्रो जीवनमा उतार्यौँ भने त्यो पक्कै पनि हामी कन्डिसनिङ माइन्ड, अहङ्कारबाट बनेको म, पहिचानबाट बनेको म, आत्मछविबाट बनेको म ढल्छ। ढल्दाखेरि केही दिन अलिकति अप्ठ्यारो हुन्छ, किन बानी हो नि, चिया खान नपाएपछि कस्तो हुन्छ, इरिटेसन हुन्छ नि। तर केही दिनपछि त बानी बनिहाल्छ नि फेरि, होइन र? त्यस कारणले म यही कामना गर्छु।
अति नै महत्त्वपूर्ण जुन टपिक थियो, यो टपिकमा यति राम्रोसँग संवाद गरिदिनु भयो। आफ्नो अनुभव, आफूले जुन जानेको कुराहरू, आफूले भोगेको कुराहरू यहाँले प्रष्टसँग हाम्रो भ्युवर्सहरूलाई बताइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँले पनि मलाई एउटा मौका दिनुभयो र मेरो भित्रका कुराकानीहरू राख्ने प्लेटफर्म पनि मैले पाएँ। र म अन्तिममा दर्शक श्रोतालाई एउटै कुरा भन्छु, जीवन एकदमै प्रेसियस छ। यो कुरा सुन्दा सुन्दा हामी थाकिसकेको छौँ। अब त्यो प्रेसियस तब हुन्छ नि जब हामीले रियल मतिर बुझ्छौँ आफूलाई, जब हामी आफूलाई भित्र झाँक्न थाल्छौँ र यो बाहिर गइरहेको त्यो चेतनालाई अन्तर्मुखी बनाउन थाल्छौँ। धेरै कुरा थाहा हुन्छ। त्यो धेरै कुरा थाहा भइरहँदाखेरि जीवन अत्यन्त सरल हुन्छ। म यति नै भन्छु, सबैजनाले ध्यान गरौँ, रियल ध्यान गरौँ, रियल कुरा गरौँ, रियल रूपमा बुझौँ, प्रज्ञालाई जगाउँ। यति नै भन्छु। नमस्ते।
साधुवाद यहाँलाई।